चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
नमस्कार। चिन्तन चौतारीको 13औं श्रृङ्खला आज अब हामी आरम्भ गर्न जाँदैछौँ। यस कार्यक्रममा पाल्नुहुने समस्त बन्धु बान्धवहरू हाम्रो कार्यक्रमलाई सुशोभित गर्नलाई पाल्नुभएका महानुभावहरू कृपया अब हामी कार्यक्रम सुरुवात गर्दैछौँ। हलमा पाल्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निर्धारित कार्यक्रम 8 बजे प्रारम्भ गर्ने भनिए तापनि प्राविधिक रूपले 5 मिनट ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। म अब कार्यक्रमलाई अगाडि बढाउन, औपचारिक रूपमा अगाडि बढाउन लाग्दैछु। चिन्तन चौतारी चिन्ता होइन चिन्तन गरौँ, गन्थन होइन मन्थन गरौँ भन्ने अभिप्रायले हामीले आज 13औं श्रृङ्खला चिन्तन चौतारीको 13औं श्रृङ्खला प्रारम्भ गर्ने क्रममा हामीले यो कार्यक्रम किन के को लागि गरियो भन्ने धेरै जिज्ञासाहरू उब्जेको छ। यहाँ विगत 4 दशकभन्दा अगाडि चामुण्डा वाचनालयबाट यो लिग्यासी सुरु भएर आज हामीले त्यसैलाई नै अगाडि लैजाने हाम्रो अभिप्राय पनि रहेको छ। कठिन काम गर्न अभिनय गरेर मात्र हुँदैन, स्वभाव नै त्यस्तो हुनुपर्दछ भन्ने जुन हाम्रो सोच छ त्यसैलाई नै मनन गरेर चिन्तन चौतारीलाई हामीले अगाडि लैजाँदैछौँ। यस क्रममा हामीले चिन्तन चौतारीले जेनजी पुस्तादेखि अक्टोजेनारिन पुस्तासम्म जोड्ने काम हामीले गरेका छौँ। यस कार्यक्रममा पाल्नुभएका समस्त आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा चिन्तन चौतारीको तर्फबाट सर्वप्रथम हामी नमन गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीले डाक्टर रमेश आचार्यज्यूलाई यहाँ उहाँको उत्प्रेरणा साक्षात्कारको रूपमा, उत्प्रेरक साक्षात्कारको रूपमा लिएका छौँ र डाक्टर रमेश आचार्यज्यूलाई कृपया मैले माथि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा जानकारी दिनुपर्ने हुन्छ, डाक्टर सुभाषले अमेरिकामा युएसएमा बसेर उहाँले यही टाइममा यही बेलामा अमेरिकामा नेपालीहरू गएको नेपालीहरूलाई राखेर यो कार्यक्रम अहिले गर्दै हुनुहुन्छ र यहाँबाट लाइभ पनि हुँदैछ। यहाँहरूलाई त्यो पनि मैले जानकारी गराएँ। अब मैले चिकित्सक डाक्टर रमेश आचार्यजीको परिचय मैले सुरुमा नै दिनु, यहाँ सबैले हामीले उहाँहरूलाई साक्षात्कार भइराखेका छौँ, तर पनि अहिले मैले उहाँको बारेमा पछि जानकारी दिने क्रम रहने नै छ र अब उहाँलाई माला अर्पण गरेर सम्मान गरिदिनको लागि पूर्व राजदूत यस क्षेत्रमा, साहित्यिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लाग्नुभएका रमेश खनालज्यूलाई माला अर्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले सम्पूर्ण महानुभावहरूलाई तालीले उहाँलाई सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। रमेश खनाल 13वटा देशभन्दा बढी आफ्नो कूटनीतिक क्षेत्रमा योगदान पुर्याएर यहाँ अहिले पूर्व राजदूत, जर्मनका लागि राजदूत भएर रहनुभएको छ र उहाँ अहिले यस क्षेत्रमा पुनः पहिलाकै जस्तो नै ताजगी बन्नुभएको छ। उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब मैले आजका प्रस्तोता टियु शिक्षण अस्पतालका सहप्राध्यापक एवं युरोलोजी विभागका प्रमुख प्रत्यारोपण विज्ञ आदरणीय डाक्टर पवन चालिसेज्यूलाई आजको साक्षात्कारको रूपमा भूमिका निर्वाह गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले कार्यक्रमलाई ढिला नगरिकन हाम्रो चिन्तन चौतारीको एउटा विशेषता यही रहेको छ, समस्त महानुभावहरू नमनीय हुनुहुन्छ, यहाँ माननीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। मैले कसैलाई पनि यहाँ आसन ग्रहणको लागि सम्बोधन गर्ने परम्परा पनि रहेको छैन र सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा मैले आसन ग्रहणको लागि पुनः हार्दिक अनुरोध गर्दछु। र अब चिकित्सक डाक्टर रमेश आचार्यको बारेमा परिचय दिनको लागि मैले अघि नै निवेदन गरेँ। यहाँ अक्टोजेनेरियन जेन्जी पुस्तादेखि अक्टोजेनेरियन पुस्तासम्मको उपस्थिति रहेको छ र जेन्जी पुस्ताका अवनी बरालज्यूलाई डाक्टर रमेश आचार्यज्यूको परिचय प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
गुड मर्निङ, शुभ प्रभात, नमस्ते। म गोकर्णेश्वर 5 निवासी अवनी बराल। चिन्तन चौतारीले प्रारम्भ गर्दै आएको यस कार्यक्रममा प्रत्येक जसो कार्यक्रममा मेरो उपस्थिति हुँदै आएको छ र प्रत्येक कार्यक्रमपछि दिनानुदिन उत्प्रेरित हुँदै आएको छु। माथिल्लो पुस्ता र हामी जस्तो जेनजीलाई जोड्ने पुलको रूपमा यो अभियान अगाडि बढेको मैले हृदयदेखि नै महसुस गरेको छु। यस कार्यक्रममा मलाई आज चिन्तन चौतारीले परिचय प्रस्तुतिलाई अवसर जुटाइदिनु भएकोमा हार्दिक कृतज्ञता अर्पण गर्दछु। चिन्ता होइन चिन्तन गरौँ, गन्थन होइन मन्थन गरौँ। चिन्तन चौतारीको 13औं श्रृङ्खलाका प्रमुख प्राध्यापक डाक्टर आदरणीय रमेश आचार्यज्यूको संक्षिप्त जीवनी प्रस्तुत गर्दछु। सिन्धुली जिल्ला रातामाटे झाँगाझुली भन्ने तत्कालीन समयको विकट स्थानमा बुबा हरिप्रसाद आचार्य र माता कमला आचार्यको कोखबाट जन्मनुभएका 5 दाजुभाइमध्ये ज्येष्ठ सुपुत्र प्राध्यापक डाक्टर रमेश आचार्यले एसएलसी सम्मको अध्ययन त्यही विकट गाउँकै विद्यालयबाट गर्नुभयो। प्रवीणता प्रमाणपत्र तहमा जनरल मेडिसिन अर्थात् हेल्थ एसिस्टेन्टको पढाइ सकेर उहाँले 3 वर्ष स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो। सन् 1990मा काठमाडौँ महाराजगञ्जस्थित दक्षिण एसियाकै प्रतिष्ठित संस्था इन्स्टिट्युट अफ मेडिसिनबाट एमबिबिएस उत्तीर्ण गरेपछि उहाँले सोही संस्थाबाट जेनरल प्र्याक्टिसतर्फ एमडी अर्थात् मेडिकल डक्टरेट पुरा गर्नुभयो। छात्रवृत्तिमा उहाँले बेल्जियमबाट बायोएथिक्समा मास्टर्स डिग्री पनि हासिल गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका अतिरिक्त प्राध्यापक डाक्टर आचार्यले Nepal Medical Council, Nepal Health Research Council, Nepal Medical Association लगायतका स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूका विभिन्न पदमा रही विशिष्ट योगदान पुर्याउनु भएको छ। पछिल्लो पटक उहाँ चिकित्सा शिक्षा आयोगमा पनि आबद्ध रहनुभयो। भारत, भुटान, थाइल्यान्ड लगायतका मुलुकका स्वास्थ्य शिक्षाका विभिन्न पुनरावलोकन कमिटीमा रही कुशलतापूर्वक कार्य सम्पादन गर्नुभएका प्राध्यापक डाक्टर आचार्यले द्वन्द्वग्रस्त मुलुकहरू कङ्गो, अफगानिस्तानमा पुगेर सयौं बिरामीहरूको सेवा गर्नुभएको छ। चिकित्सकका रूपमा 35 इयर्स अघिदेखि निरन्तर क्रियाशील आचार्यका शोधपत्रहरू प्रस्तुतिका लागि दर्जनौं मुलुकको भ्रमण गरिसक्नुभएका आचार्यले स्वास्थ्यमा आधारित 3 पुस्तक प्रकाशित भइसकेका छन्। चिकित्सा क्षेत्रमा उच्च कोटिको योगदान दिए बापत थुप्रै पुरस्कार तथा मान पदवीबाट पुरस्कृत प्राध्यापक डाक्टर आचार्य विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। अध्ययन अध्यापनमा विशेष रुचि राख्नुहुने मृदुभाषी तथा अत्यन्त सरल स्वभावका चिकित्सक आचार्य 4 दशक अघिदेखि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटीमा स्थायी बसोबास गर्दै आउनुभएको छ। जोरपाटी बाहेक राजधानीको उत्तर पूर्वी क्षेत्रमा नै उहाँ रमेश डाक्टर साहबको नामले सुप्रसिद्ध हुनुहुन्छ। Superior doctors prevent the disease, mediocre doctors treat the disease before it is evident, inferior doctors treat the full-blown disease. अर्थात् उत्तम चिकित्सकले रोग लाग्नै दिँदैनन्, सामान्य चिकित्सकले रोग प्रकट हुनु अघि नै उपचार गर्दछन् र निम्न स्तरका चिकित्सकहरूले पूर्ण रूपमा विकसित रोगको उपचार गर्दछन्। हामीले डाक्टर साहबलाई उत्तम चिकित्सकको रूपमा हृदयभित्र सजाएका छौँ। अब डाक्टर साहबसँग उहाँको जीवनको उतार चढावसहित नेपालको स्वास्थ्य क्षेत्रका विषयमा कुराकानीका लागि म यस मञ्चमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका युरोलोजी तथा किडनी ट्रान्सप्लान्ट विभागका प्रमुख सह प्राध्यापक डाक्टर पवन राज चालिसेज्यूलाई कार्यक्रम निरन्तरताका लागि अनुरोध गर्दछु।
धन्यवाद आर्नी बराल। तपाईहरू साँचो अर्थमा हाम्रो भविष्य हो। मैले आजको प्रोग्राममा उहाँको जुन सुरुवात देखेँ, हामीलाई लाग्छ हाम्रो भविष्य, यस भेगको भविष्य उज्जवल छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा प्यारा भाइ बहिनीहरू, सर्वप्रथम आजको यस शुभ बिहानीमा म सबैलाई स्वागत गर्न चाहन्छु। मसँग आज हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्यज्यू। उहाँको संक्षिप्त विवरण हामीले सुनिसक्यौँ, तर जीवनका उतार चढावहरू अब आजको यस 45 मिनटदेखि 50 मिनटभित्रमा हामी सुन्न चाहन्छौँ र उहाँका जीवनका भोगाईबाट केही न केही हाम्रो नयाँ पुस्ताले आज सिकेर जाँदैछौँ। म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु यस प्रोग्राममा।
हस्, धन्यवाद।
हामी अब आज सिधै आफ्नो विषयवस्तुमा प्रवेश गर्छौँ। हामीले 2018 सालमा यहाँको जन्म सिन्धुलीमा एउटा गाउँमा भएको थियो र त्यहाँसम्मको एजुकेसन चाहिँ गाउँबाटै गर्नुभयो भन्ने हामीले जानकारी पायौँ। हामी आजको प्रोग्रामको सुरुवात चाहिँ यो एसएलसीसम्मको पढाइ र गाउँको परिवेशका केही विषयमा यहाँले प्रकाश पारिदिनु होला।
हस्, धन्यवाद। अलिकति ब्याकग्राउन्ड भनौँ। त्यो गाउँ काठमाडौँ धुलीखेलबाट 1.5 दिन टाढा हो कुनै बेला। अहिले चाहिँ त 2.5 घन्टाको गाडीको बाटो हो। फेरि रोसी खोलाको बाटो बिग्रिएर फेरि उस्तै पुनः मुसीको भव भइरहेछ हुनु त। तर 2 दिन लगाएर काठमाडौँ आउने ठाउँको कुरा गरिरहेको छु म। त्यस ब्याकग्राउन्डमा बुझिदिनु होला यसलाई। तर म के अर्थमा भाग्यमानी ठान्छु भने हाम्रो गाउँका पुस्ताहरूले म जन्मिनुभन्दा अगाडिदेखि नै स्कुल सुरु गरिदिइसकेका थिए। स्कुल सुरु गरिदिइसकेका थिए। स्कुल 2008 सालमै स्थापना भएको थियो र 2023 सालदेखि त एसएलसी नै दिँदै थिए। एसएलसीको फर्स्ट ब्याच 23 सालमा दिएको थियो। त्यो हुनाले त्यस अर्थमा म भाग्यमानी नै ठान्छु। आफ्नै गाउँमा स्कुल हुनु धेरै ठुलो कुरा थियो। किन कुन बेलाको कुरा गरिरहेको छु म भने त्यति बेला सिन्धुली जिल्लाभरि जम्मा 3वटा हाई स्कुल थियो। 10 क्लाससम्म पढाउने स्कुल 3वटा हो। एउटा सदरमुकाममा, एउटा हाम्रो गाउँमा थियो, अर्को एउटा नजिकैको गाउँमा थियो। रामेछाप जिल्लामा जम्मा एउटा हाई स्कुल थियो सदरमुकाममा मात्रै। त्यो बेलाको कुरा हो र त्यस अर्थमा म भाग्यमानी नै हुँ। र अनि त्यही बेलामै के भयो भने यो राबिसे भन्ने कार्यक्रम आयो नि, यहाँहरूमध्ये कतिपय त सहभागी पनि हुनुभयो होला। त्यो कार्यक्रमले धेरै सहयोग गर्यो हाम्रो स्कुललाई। मास्टर्स लेभलमा पढिरहेका मान्छेहरू गएर एमएससी पढेका मान्छेहरूसँग सङ्गत गर्न पाउँदा हामीलाई त नत्र त एसएलसीमा राम्रो गर्ने विद्यार्थीले नै पढाउने हो। त्यस अर्थमा पनि भाग्यमानी भएँ।
साँचो अर्थमा एउटा एजुकेसनको ढोका खोलेको रहेछ।
हो। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने म 11औँ ब्याचमा एसएलसी दिँदै थिएँ हाम्रो स्कुलबाट 33 सालमा। अनि हाम्रो सिन्धुली जिल्लाको सेन्टर चाहिँ चिट चोराउनको लागि ख्यातिप्राप्त थियो। कसैले पनि त्यो जहिले पनि फर्स्ट डिभिजन ल्याउँछ, यसले त ल्याउँछ होला, यसले ल्याउँछ होला भन्ने भन्यो, कसैको आउँदैन। आखिरमा मैले दिने बेलासम्ममा के भयो भनेदेखि मेरो काका चाहिँ यहाँ मास्टर्स नेपाली र संस्कृतमा मास्टर्स गर्नुभएको थियो त्यति बेला भर्खर। अनि होइन यो सिन्धुलीमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड बोयको कामै अरूलाई चोराएर लेखाउने, त्यसकारण यहाँ सिन्धुलीबाट जाँच दिएर फर्स्ट डिभिजन आउँदैन, सेन्टर चेन्ज गरेर काठमाडौँ सारौँ भन्ने कुरा भयो। र मैले काठमाडौँ सेन्टर राखेँ र नेपाल आदर्श माविबाट एसएलसी जाँच दिए हो मैले। र फोर्चुनेटली फर्स्ट डिभिजन पनि आयो पहिलोपटक स्कुलबाट।
र अरू जो जो साथीहरूले सिन्धुली सेन्टरबाट दिनुभयो कसैको आएन फेरि।
भनेपछि हजुरको गाउँबाट काठमाडौँको यात्रा चाहिँ एसएलसीबाट सुरु भएको रहेछ। मैले यहाँ हजुरकै शब्दमा राखेँ, हामी इन्फर्मल्ली कुरा गर्दाखेरि धेरै दुःख गर्नुभएछ हजुरले यो ठाउँसम्म आइपुग्दा भनेर हामीले राख्दा म हजुरकै कोट गर्न चाहेँ। उहाँले हामीलाई भन्नुभयो, है मेहनतलाई नि दुःख भन्नुहुन्छ त जिन्दगीमा, यो त मेरो कर्तव्य हो भन्नुभयो। यसो भन्दै गर्दा जीवनका आरोह अवरोह पार गर्दै आउँदाखेरि हेल्थ असिस्टेन्ट, बिकम, उहाँ धेरैलाई थाहा नहुन सक्ला, उहाँ कमर्समा पनि ब्याचलर डिग्री होल्ड गर्नुहुन्छ, MBBS, MD in general practice, त्यसपछि बायोइथिक्स फ्रम बेल्जियमबाट बायोइथिक्समा मास्टर्स गर्दै गर्दा यी जीवनका आरोह अवरोहहरूमा कतिको गाह्रो भयो हजुरलाई यो ट्राभल गर्नलाई?
म प्रश्न अडियन्सलाई सोधौँ,
हजुर,
यहाँहरूले जिन्दगीमा कति दुःख गर्नुभएको छ? दुःख गरे मान्छेले हात उठाउनुहोस् त।
धेरै कम, एउटा मात्रै देखियो त।
होइन, त्यो दुःख गर्ने भन्ने भ्रम हो मेरो विचारमा चाहिँ। सरी है, मैले अलि उल्टो कुरा गर्छु। दुःख गरे, दुःख त कसले गर्छ र? मेहनत गरे हो, मेहनतलाई दुःख नभनौँ। मैले भनेको कुरा त्यो हो, मेहनत गर्ने हो, मेहनतलाई दुःख नभनौँ,
आज मलाई लाग्छ नयाँ पुस्ताले सिक्नुपर्ने कुरा, हाम्रो नयाँ जेनेरेसनले धेरै कुराहरू पाएका छन्, त्यसले गर्दा यी मेहनतहरूलाई चाहिँ धेरै दुःख भयो कि भन्ने कन्सेप्ट छ।
मेहनतलाई चाहिँ दुःख नभनौँ। म हिजो एउटा किताब पढ्दै थिएँ, एउटा पढिरहेको छु, the power of one more भन्छ, एउटा मोटिभेसनल स्पिकरले लेखा हो। त्यसमा उसले चाहिँ नयाँ पुस्ताहरूलाई पनि काम लाग्छ भनेर अलिक कथा हालेँ है मैले। यो थोमस एल्भा एडिसनको चाहिँ बारेमा लेखेर रहेछ उसले। थोमस एल्भा एडिसन भन्ने यो बत्ती जति हामी देखिरहेछौँ उसको then हो यो। कैयौँ पटक ट्राई, हजारौँ ट्राई गरेपछि बल्ल बत्ती बल्यो हो झिलिक्क। अहिले हामी यसलाई केही पनि ठान्दैनौँ, हामी यसलाई कहिले कुलमान भन्छौँ, कहिले शाक्य भन्छौँ, के भन्छौँ, तर यो चाहिँ थोमस एल्भा एडिसनले बनाएको चिज हो। उसकोले के भने रहेछ भने उसले यो 10,000वटा टेक्निकले चाहिँ काम गर्दैन भन्ने जाने भने के 10,000 ट्राई गर्दा चाहिँ उसले त्यसलाई नेगेटिभली लिएन, मलाई दुःख भयो दुःख गरेँ कहिल्यै भनेन। 10,000 चिज यी 10,000ले काम गर्दैनन् भन्ने त जाने नि मैले। यस्तो थियो। यसैमा अर्को के हो? अर्को थपौँ मैले। अब जस्तो यो अवसर पनि हो, म यहाँहरूलाई एक्नोलेज गर्ने, यहाँहरूमध्ये धेरैलाई थाहा छ मेरो छोराको एक्सिडेन्ट। दुःख गर्नुभयो डाक्टर साहबले, धेरै दुःख पाउनुभयो भने, दुःख गरेन मैले, मेहनत गरेँ, मेहनत सफल भयो, सकियो।
म यो बाटोलाई फेरि बिचमा अलिकति रोकेँ सरलाई। हजुरले डाक्टर पढ्न त सुरु गर्नुभयो, तर हाम्रो जानकारी अनुसार हजुरको यो स्ट्रगलको बिचमा चाहिँ इन्जिनियर पढाइ सुरु गर्नुभयो। हजुर इन्जिनियर पढाएर गाह्रो लाउँदै गर्दै सिक्दै गर्दाखेरि फेरि डाक्टरीमा प्रवेश गर्नुभएछ। त्यो बेला किन यसको बारेमा जानकारी थिएन वा के कति कारणले यस्ता त्यो बेलाको विरोधाभास भयो आफ्नो क्यारियरमा?
परिवेशको कुरा हो। अघि नै पनि उल्लेख गरेँ, मेरो काका काठमाडौँमा भए हुनाले मलाई आएर बस्ने ठाउँ चाहिँ थियो काठमाडौँमा, तर काठमाडौँभन्दा बाहिरको कुनै अप्सन थिएन। त्यति बेला राम्रो विद्यार्थीले पढ्ने भने दुईवटा अप्सन थियो, एउटा सिभिल इन्जिनियरिङ, एउटा हेल्थ एसिस्टेन्ट। साइन्समा त्यति चाम थिएन त्यति बेला, त्यही दुईवटा थियो। त्यसको कारण पनि के थियो भने जागिर सजिलो पाइने, तुरुन्तै पाइने भन्ने थियो। अनि त्यसपछि तर प्रवेश परीक्षा दिनु पर्थ्यो। प्रवेश परीक्षा दिएँ। त्यति बेला चाहिँ हेल्थ एसिस्टेन्ट अलिक मास स्केलमा प्रोडक्सन गर्ने भनेर पहिलो एक वर्ष हेल्थ एसिस्टेन्टमा नि साइन्सको पढाइ हुन्छ। त्यो साइन्सको पढाइ चाहिँ एउटा महेन्द्र मोरङमा, एउटा रामस्वरूप रामसागरमा, एउटा ठाकुर राममा, तिन ठाउँमा बाहिर 40-40 जना पठाउने भयो। महाराजगञ्जमा अर्को 40 जना, मेरो चाहिँ वीरगन्जमा पऱ्यो। अब मैले अघि नै भनिहालेँ, वीरगन्ज भने कहाँ हो कहाँ हो मलाई थाहा पनि छैन, तराई हुन्छ अरे, सम्म जग्गा हुन्छ अरे भन्नेसम्म सुनेको। तर अनि वीरगन्ज जाने त सम्भावनै थिएन, कहाँ बस्ने कहाँ जाने के गर्ने थिएन। त्यो भएपछि मैले फर्चुनेटली फेरि यता सिभिल इन्जिनियरिङमा चाहिँ माथि नै टपमै नाम निस्क्यो। ल भइगयो, अब यही पढ्नु पऱ्यो, यही लेखा रहेछ भनेर पढ्न थालियो।
पढ्न थालेको एक हप्ता क्लासै सुरु भइसकेको थियो, त्यो गाह्रो लाउने साउनेदेखि लिएर केमिस्ट्री सबै पढाइ सुरु भइसकेको थियो, आर्किटेक्टका ड्रइङ गर्नेदेखि। अनि महाराजगञ्जमा फेरि सूचना निस्क्यो, अहिलेसम्म भर्ना नभएकाहरू कसैले छ भने महाराजगञ्जमा सिट खाली छ भनेर। त्यसरी अनि फेरि म फर्किएर आएँ।
हामीले मेहनत त अवश्य नै चाहिन्छ, सरले गर्नुभएको दुःख होइन रहेछ, हामीले मेहनत भनेर बुझेका छौँ, तर त्यो मेहनतले मान्छेलाई एउटा लक्ष्यसम्म पुर्याउँछ नै। एचए पास भएपछि केही समय हजुरले अप्थाल्मिक एसिस्टेन्टको रूपमा नेपालको विभिन्न क्षेत्रमा सेवा गर्नुभएको रहेछ। त्यो बाहिरको केही मिठा तिता अनुभवहरू छ भने अहिले केही सेयर गरिदिनु होला।
यो धेरै बुढो पुरानो कुरा गरे जस्तो हुन्छ। त्यो कुन बेलाको कुरा हो भने नारायणी नदीमा पुल बन्नुभन्दा अगाडिको कुरा, महेन्द्र राजमार्ग बन्नुभन्दा अगाडिको कुरा है।
अहिले पनि पुल भए पनि हिजो अस्ति नै सुनेका छौँ गाडी बगाएर भन्ने कुरा छ, यो समाजको अर्को पाटो हो, तर त्यो बेलाको अवस्था कस्तो थियो चित्रण गर्ने?
तर होइन, यस्तो भयो, म चाहिँ अहिले जुन अहिले बहुत चल्तीको नाउँ छ एउटा गेटा भन्ने, अहिले त्यहाँ त मेडिकल युनिभर्सिटीको अस्ति भर्खर ऐन पास भएको छ। तर त्यहाँ त्यति बेला चाहिँ हामी I hospital सुरु गर्नु, त्यहाँ पपुलर I hospital पनि छ, I hospital सुरु गर्न भनेर गएको, जङ्गलमा गएर टेन्ट गाडेर सुरु गरे काम हो त्यो। तर त्यति बेला धनगढी जान 3 दिन मात्रै लाग्थ्यो, हप्तामा 2टा फ्लाइट त थिए, तर फ्लाइटको ठेगान पनि हुँदैन थियो, फ्लाइटको खर्च थेग्ने अवस्था पनि हुँदैन थियो। अनि पहिलोपटक म जाँदाखेरि चाहिँ नारायणी नदीमा फेरीमा राखेर गाडी तार्या हो, तल त्यहाँ पुल बन्दैछ, त्यो 6 महिनापछि तपाईँ आउँदा तयार हुन्छ भन्थे, तयार पनि भएको थियो त्यति बेला। अनि गैँडाकोट हुँदै पहिलो बास बुटवल, दोस्रो बास इन्डियाको एक ठाउँमा बस्नु पर्थ्यो, अनि तेस्रो दिन दिउँसो अथवा साँझतिर धनगढी पुगिन्थ्यो, 3 दिन लगाएर। त्यहाँ बिचमा फेरि एउटा जङ्गल थियो, त्यति बेला फुलनदेवीको बडा ऊ थियो, यो जङ्गलमा फुलनदेवी बस्छ भन्थे। बसमा पनि गार्ड पुलिस बन्दुक बोकेका पुलिस राखेर अनि त्यही बसको पछि पछि जानु पर्थ्यो अर्को गाडी भयो भने।
हजुर, मलाई लाग्छ अर्को जेनेरेसनले के बुझ्नुपर्छ भने हाम्रो अघिल्ला पुस्ताहरूको भोगाई त्यति सहज थिएन। नेपालभित्र जाँदा एक ठाउँबाट अर्को ठाउँमा जान नि निकै दुःख कष्ट गर्नुपर्ने, इन्डियाको बाटो भएर जानुपर्छ।
बुटवलभन्दा पश्चिममा त रोड नै थिएन।
तर आज त्यो समय छैन, नेपाल सबै जसो रोडहरूले कनेक्ट भइसकेको छ। म हजुरको एउटा अर्को विज्ञताको कुरा राख्न चाहन्छु यहाँ। बायोइथिक्सको बारेमा चाहिँ उहाँ नेपालको एकजना एक्सपर्ट पनि हुनुहुन्छ, किनभने मेडिसिन प्र्याक्टिसमा इथिक्सको ठुलो भूमिका रहन्छ। यो सम्बन्धमा हजुरले भनेको एउटा वाक्य हुबहु राख्न चाहन्छु, त्यो चाहिँ the other. यो एउटा अलिकति फिलोसफिकल कुरा छ जसलाई मलाई पर्सनली एकदमै टच गरेको छ। The other, यो चाहिँ all except me is other. यो चाहिँ मलाई लाग्छ यो प्राकृतिक सत्यता, शाश्वत सत्य हो। प्राणी जगतमा यो एकदमै लागू हुन्छ। प्राणीले चाहिँ म बाहेक कोही पनि एक्जिस्ट गर्दैन भन्छ, एकले अर्कालाई मार्छ, ठुलो माछाले सानो माछो खान्छ। त्यस कारण the other, all other except me is others. तर हामी सामाजिक प्राणी भएको हुनाले हजुरले जुन भन्नुभएको थियो द अदरकै सिनेरियोमा कि the other may also be right, होइन, यसलाई फिलोसफिकली हाम्रो समाजमा कसरी मेसेज दिन चाहनुहुन्छ हजुरले, यसलाई अलिकति व्याख्या गरिदिनु होला।
हजुर, यो अलिकति यसको नि ब्याकग्राउन्ड बताउँ। म यो आफ्नो इन्ट्रेस्टले यो स्वास्थ्य क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूमा, एसोसिएसनमा अथवा मेडिकल प्र्याक्टिसमा चाहिँ काम गर्दा गर्दै के भयो भने, होइन यो इथिक्स चाहिँ नेग्लेक्टेड एरिया रहेछ, यसमा अलिकति अध्ययन गर्नु पर्यो भन्ने लाग्यो। गर्दा गर्दै यसमा डिग्री नै लिनु पर्यो भन्ने इच्छा जागेर स्कलरसिप खोजेर म गएँ। अनि यसो करिकुलम हेरेँ, त्यहाँ फिलोसोफी पनि पढ्नु पर्दो रहेछ। त्यो चाहिँ मैले जिन्दगीमा म सक्दिनँ होला कि यो फिलोसोफी भन्ने विषय चाहिँ दैनिक एकदम व्यावहारिक कुराहरू, दुःख सुखका कुराहरू त गर्न जानेको छ, फिलोसोफी त जानिँदैन होला भन्ने लागिरहेको थियो। फिलोसोफीको पहिलो दिनको क्लासमा प्रोफेसरले फिलोसोफीलाई यति सजिलोसँग एक्सप्लेन गरिदिनु भयो कि अघि डाक्टर पवनले भने जस्तै द अदरले चाहिँ एक्सप्लेन गर्दो रहेछ। जस्तो यो शरीर जुन छ, यो शरीर रमेश आचार्य होइन भनेर मेरो दिमागले पर्सिभ गर्छ अरे पहिला। यो शरीर होइन, यो the other हो, यो अर्कै हो, यो अर्कै हो, यो म होइन, यो म होइन भने। तर अघि उहाँले राइटली ल्याउनु भयो, हामी त सामाजिक प्राणी हौँ नि त। फेरि त्यही फिलोसोफीलाई चाहिँ त्यो फिलोसफी चाहिँ जङ्गली युगदेखि, जङ्गली जनावरदेखि आएको कुरो हो। तर अहिलेको परिवेशमा चाहिँ त्यो the other may be right भनेर सुरु गर्यो भने चाहिँ त्यो चाहिँ इथिक्स हो। यो उहाँको खुट्टामा उभिएर मैले बोलेँ, ओहो यसले भनेको कुरो त मलाई चित्त बुझेन, तर ऊ पनि सही त हुनसक्छ है भन्ने लियो भने that is what is ethics. जस्तो एउटा अर्को इलस्ट्रेसन दिउँ तपाईँले खोजेको कुरा, एउटा 9को अङ्क छ भने यहाँ लेखेछौँ भने यता बस्नेले त्यसलाई 6 देख्छ, यता बस्नेले 9 देख्छ, दुइटै both of them are right. त्यो हुनाले both of them are right भन्ने चाहिँ त्यसरी बुझ्यो भने जीवनको एथिक्स चाहिँ यसरी चल्छ।
डाक्टर साहबले एकदम गहन कुरा यहाँ राख्नुभयो। समाजका विरोधाभासहरू पनि मलाई लाग्छ यो फिलोसफीले धेरै कुरामा हल गर्न सक्छ। हामीले कुनै पनि अप्ठ्यारा अरू विसङ्गति अथवा हाम्रो वैचारिक द्वन्द्वको बेलामा अरूको जुत्तामा आफ्नो खुट्टा राखेर हेऱ्यो भने त्यो सबै कुरा सहज हुँदै जाँदो रहेछ। हाम्रो प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्यज्यूलाई प्राध्यापक भने नि हामीले अग्रज माने पनि धेरैको त गुरु हुनुहुन्छ, नेपालका धेरै विद्यार्थीहरूले उहाँलाई गुरुको रूपमा मान्नुभए पनि यो समाजले, यो जोरपाटीको भेगले उहाँलाई रमेश डाक्टर साहब भनेर चिन्छ। मलाई लाग्छ यसपछिका अरू संवादहरूमा मैले डाक्टर साहबलाई रमेश डाक्टर साहब भनेर सम्बोधन गर्दा चाहिँ यो समाज र यो परिवेशमा जस्टिस गरेको जस्तो लाग्छ होला। उहाँको मृदुभाषी चिकित्सकको रूपमा उपमा प्राप्त गर्नुभएको छ। अर्को अर्थमा बोल्दा डाक्टर रमेश डाक्टर साहबलाई आँखामा राखेको पनि नबिजाउने किसिमको व्यक्तित्व हुनुहुन्छ। उहाँ भनिन्छ, यहाँ मैले धेरै मान्छेसित यसको कुरा गर्छु, उहाँलाई भेटेपछि आदि रोग त त्यत्तिकै निको हुन्छ भन्नुहुन्थ्यो। उहाँ एकदम दक्ष चिकित्सक हुँदाहुँदै पनि हामीलाई थाहा छ उहाँ एकदम सपोर्टिभ श्रीमान हुनुहुन्छ र एकदम रेस्पोन्सिबल पिता। विद्या, शिक्षा र रवि, मलाई लाग्छ हजुरको दाम्पत्य जीवन र परिवारको कुरा पनि अलिकति छुनुपर्छ जस्तो मलाई लाग्यो। यो सम्बन्धमा केही आरोह अवरोह छन्, दुःखका समयहरू थिए र त्यो दुःखको समयमा जुन हिसाबले डटेर रहनुभएको छ, हामीमध्ये धेरै साथ थियौँ हजुरसँग त्यो समयमा। त्यसकारणले यो आफ्नो व्यक्तिगत जीवनका परिवेशमा म्याडमसँग कसरी वैवाहिक सम्बन्ध भयो र यो जोरपाटीमा आएर चाहिँ बसोबास गर्ने, थाक थलो नै यहाँ जोरपाटीमा राखेर सेवा गर्ने मौका कसरी जुट्यो हजुर?
जोरपाटीमा चाहिँ म तपाईँले अघि नै पनि भन्नुभयो, यो 46 सालको जनआन्दोलनभन्दा जस्ट अगाडि आएको हुँ। त्यसलाई किन जनआन्दोलन सम्झिरहेको छु भने एमबिबिएसको फाइनल जाँच दिनुपर्ने थियो, यो जनआन्दोलनको कारणले जाँच साँच भइरहेको थिएन टाइममा, अनि आर्थिक लिमिटेसनहरू थियो। आर्थिक लिमिटेसनको कारण के थियो भने त्यति बेला हेल्थ असिस्टेन्टहरू सबै चाहिँ अध्ययन विधामा सरकारी तलब खाएर आउँथे। मेरो क्लासमा हामी 3 जना चाहिँ यस्तो थियौँ जो चाहिँ अलि प्रोजेक्ट अथवा टेम्पोररी नेचरको काम, हुन त मैले नि 3.5 वर्ष काम गरेँ हो, तर त्यो प्रोजेक्ट हुनाले प्रोजेक्टले मलाई सपोर्ट गरेन, त्यो 5.5 वर्ष पढ्ने पढाइलाई सपोर्ट गर्न सम्भव पनि थिएन। अनि अलिकति आर्थिक कठिनाइ परीक्षा टाइममा नहुने अनि अप्ठ्यारो परिरहेको थियो। एकजना मित्रले अलरेडी यो जहाँ जुन घरमा लामिछानेजीको घरमा जहाँ क्लिनिक छ हाम्रो, त्यहाँ चाहिँ औषधि पसल अलरेडी थियो उहाँको। उहाँले भन्नुभयो, दाइ यो किन्ने मान्छे खोजिदिनु पऱ्यो, म त अब अर्थकै के के गर्ने भयो भने उहाँ अलिकति अरू अरू इटहरीतिर राजनीति गर्नुहुन्थ्यो, राजनीतितिर लाग्छु भनेर उहाँले भन्नुभयो। अनिखेरि विचार गरौँ भने त्यसपछि अर्को यहाँहरूले मध्ये पनि धेरैले चिन्नुहुन्छ, मेरो भानिज भाइ सुदर्शन अधिकारी भन्ने, धेरै वर्ष उहाँ बस्नुभयो, अहिले अमेरिका बस्नुहुन्छ। ऊ पनि आइएससी दिएर ट्युसन पढाएर यसो अलमल काम चलिरहेको थियो, उसलाई पनि के गर्ने भन्ने हुटुटी थियो। अनि ल त दुईजना, अनि फेरि पैसा मसँग थिएन, उसको चाहिँ पारिवारिक हिसाबले अलिअलि चाँजो मिलिरहेको थियो र उसले पैसा लगानी गर्ने, मैले उसलाई काम सिकाइदिने, त्यसरी सुरु गरियो।
त्यो अर्थमा यो समाज भाग्यमानी नै रहेछ भनेर हामीले बुझ्नु पर्यो कि डाक्टर रमेश आचार्य जस्तो एउटा बिरामी केन्द्रित डाक्टर, मृदुभाषी डाक्टरलाई हाम्रो समाजमा पायौँ। एउटा कन्सेप्ट के छ भने डाक्टरमा डाक्टरहरू धेरै बिजी हुन्छन् भन्छन् डाक्टर साहब, यो समाजप्रति अलिकति बढी रिजर्भ नै हुन्छन्, समाजमा घुलमिल हुँदैनन् भन्ने आरोपहरू छ। त्यो मात्रै होइन, डाक्टर भएपछि सुख सयलका सामान, ठुला गाडी, ठुला बङ्गला बनाउन सक्छन् भन्ने। मैले त यी सबै मिथ जस्तो लाग्यो मलाई। डाक्टरलाई डाक्टर रमेश आचार्यले देखेपछि यो के हदमा सत्य होइन कि जस्तो लाग्यो हजुरलाई देख्दाखेरि। यसको लागि कसरी यो सम्भव भयो डाक्टर साहब?
होइन, अहिलेको डबल क्वेसनको एन्सरै बाँकी छ, पारिवारिक कुरो बाँकी अरे। त्यो होइन, मेरो बिहा चाहिँ टिचिङ हस्पिटलमै म इन्टर्नसिप गर्दै थिएँ, त्यही क्रममा भेट भएको हो मेरो मिसेससँग। अनि त्यसपछि इन्टर्नसिप सकिने ताका बिहा भएको हो। त्योभन्दा बढी धेरै कहानी केही छैन। छोराछोरी पनि धेरै जसोले चिन्नुहुन्छ, सबै छँदैछ। र
अहिले हामी दुईटै छोराछोरी अमेरिकामा काम गर्दै हुनुहुन्छ र उहाँ पढ्दै पनि हुनुहुन्छ। मोस्ट प्रोबेबली उहाँहरूले आजको यो कार्यक्रमलाई लाइभले नै हेरिरहनु भएको होला। तर डाक्टरको विषयमा जुन समाजमा मिथ छ त्यो चिर्नलाई चाहिँ हजुर एउटा पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ। किनभने डाक्टर एकदम बिजी हुन्छ भन्यो भने हजुर सबै कार्यक्रममा उपस्थित हुन सक्नु पनि भएको छ। रिजर्भ हुन्छ भन्यो भने समाजमा हजुर जति भिजेको मैले धेरै कम डाक्टर देखेको छु हाम्रो यो समाजमा। एउटा प्रोग्राममा हजुरले भन्नुभएको थियो, मैले यो भेगको, काठमाडौँको उत्तर पूर्वीय भेगको म सबै मान्छेलाई चिन्छु, किन कुनै न कुनै रूपमा कसैको छोरा होला, बुवा होला, छोराछोरी भनेर म चिन्छु नै भन्नुभएको छ भने त्यो हिसाबमा समाजमा यति धेरै घुलमिल हुनुभएको छ। र विलासी जीवन हामीले कहिले पनि देखेनौँ। सरको लिभिङ स्ट्यान्डर्ड, म पनि अहिले कफी खान जान्छु कहिलेकाहीँ भएको बेला उहाँको दुई चारवटा कुरा छान्न चाहन्छु। उहाँको जीवन स्ट्यान्डर्ड एकदमै सादगी छ। र अर्को अर्थमा चाहिँ म एकछिनपछि गोविन्द केसीको नि पाटो जोड्न चाहन्छु यहाँ, किनभने उहाँको आन्दोलनले आएका चिकित्सा शिक्षा आयोगको पहिलो डाइरेक्टरको रूपमा हजुरले त्यसको रेस्पोन्सिबिलिटी निभाउनु भएको छ। गोविन्द केसीको कुरा गर्दा अहिले त्यो पाटोमा नजाउँ, यहाँ पक्ष विपक्ष होलान्, तर धेरै मैले फेसबुक स्ट्याटसमा हाम्रो साथीभाइको स्ट्याटस पनि पढेको छु, किनभने सबै चिजको एक मात्रै पक्ष हुँदैन, यसका दुवै पक्ष हुन्छन्। हजुरले चिकित्सा शिक्षा आयोगमा डाइरेक्टर रूपमा काम गरेपछि नेपालको मेडिकल एजुकेसनको सेक्टर चाहिँ कस्तो रहेको अवस्था अनुभव गर्नुभएको छ?
कुनबाट सुरु गरौँ? अहिलेको पहिलो कुरो गरौँ कि पहिला कसरी सम्भव हुन्छ भन्ने कुरा गरौँ है।
हजुर हजुर हजुर।
त्यस्तो त्यो जति फुलाउनुहुन्छ नि तपाईँले, अघि बहिनीलेदेखि लिएर तपाईँले फुलाउनु भएको छ, त्यो फुलाउन योग्य मान्छे चाहिँ होइन म। अनि कहिलेकाहीँ म भन्छु अहिले यो बेलुनलाई धेरै नफुलाउ है, प्याट्ट फुट्छ फेरि भन्छु है। त्यो त्यति धेरै चाहिँ म आफूलाई ठान्दिनँ।
यो सत्यतामा र फ्याक्टमा मैले हामी बोल्दैछौँ।
तर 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 कुरो के छ भनेदेखि त्यसलाई आफैले मिलाउँदै जाँदाखेरि गर्न सकिन्छ, प्रायोरिटाइज कसरी गर्ने भन्ने। र म एउटा अनौठो कुरो सुनाउँछु, अहिलेलाई अनौठो होइन, त्यो जमानामा 50 साल ताकाको अनौठो कुरा हो। त्यो भने के हो भने बिहानको टाइममा क्लिनिक चल्ने। अब म एमबिबिएस गरेपछि एमडी गर्न थालेँ, आर्थिक स्रोत छैन, बिहाबारी गरेको छ, अब बेलुका हस्पिटलमा त रेजिडेन्ट कति बेला फर्किने ठेगान हुँदैन। त्यसपछि मैले क्लिनिक बिहान चलाउने, चाबेल बस्ने, चाबेलबाट 6:30 बजी जोरपट्टि आइपुग्ने, 8 बजी ट्याक्क हिँड्ने, 8:15 8:30 को बिचमा घर पसेर खाना खाने, अनि 8:45 बजी हस्पिटल पुग्नु पर्थ्यो होइन। त्यो मेरो बाध्यता पनि थियो, तर त्यो मेरो जीवनचर्या बनेपछि अनन्तसम्म म कहिल्यै पनि मेरो क्लिनिक बेलुका चलेन, बिहान मात्रै हो चलाउने। त्यति बेला बिहान पनि क्लिनिक चल्छ भन्थे साथीहरूले, एउटा त्यो। अर्को शनिबार फुर्सद हुन्थ्यो, शनिबार पनि चलाउने, शनिबार पनि खोल्ने र भन्थे। त्यति आजकल त प्राइभेटाइजेसन धेरै भएपछि धेरै प्राइभेट हस्पिटलहरू पनि खोल्छन्। त्यो पाटो त्यो बाध्यताले ल्याएको ऊ थियो। र अनि कसैले श्रद्धापूर्वक आमन्त्रण गरेछ भने उहाँले भने खास गरी बिहा भोज सोझमा जहाँ पनि भेटिन्छ भन्ने हिसाबले भन्नुभयो हो। त्यो अब श्रद्धापूर्वक निम्ता गरेपछि सम्भव भएसम्म जाने भन्ने को छ। अब गोविन्द केसीलाई
दोस्रो पाटो चाहिँ हाम्रो गोविन्द केसीको सत्याग्रहले जुन नेपालमा मेडिकल एजुकेसनमा एउटा फड्को मारेको छ, चिकित्सा शिक्षा आयोगको स्थापना भयो र त्यसको पहिलो 4 डाइरेक्टरमध्ये एक डाइरेक्टर हुने सुअवसर पायो। मैले सुनेअनुसार त्यसको लागि हजुरले एप्लाई गर्नुभएको थिएन, हजुरलाई बोलाएर झुक्क्याएर कुनै ठाउँमा ल्याएर नियुक्ति पत्र दिएको थियो। यो अर्थमा त्यहाँ पुगेर चिकित्सा शिक्षालाई कसरी हेर्नुभयो हजुर?
होइन, अब गोविन्द केसी यो मुलुकमा अर्को दोस्रो गोविन्द केसी कोही छैन। एकपल्ट के भयो भने एकताका जति बेला गोविन्द केसी अनसन बस्नुहुन्थ्यो त्यति बेला प्रत्येक पत्रिकाको हेडलाइन मेडिकलमै छ विकृति, अन्त कहीँ छैन जस्तो गरी हाइलाइट हुन्थ्यो। त्यसपछि मैले एक दिन पुलचोकको प्रोफेसर साहब मित्रलाई सोधेँ, अरे यार जम्मै चिज समाजले त हाम्रैमा मात्रै छ विकृति भन्छ, तपाईँहरूकोमा किन छैन? उहाँले भन्नुभयो हाम्रोमा गोविन्द केसी जन्मिया छैन है, विकृति जहाँ पनि छ तर गोविन्द केसी नजन्मिएर। र त्यसो भन्दैमा म गोविन्द केसीको अन्धभक्त होइन, गोविन्द केसी पनि मान्छे हुन्, उनका पनि लिमिटेसन छन्, तर स्वार्थ चाहिँ उहाँको छैन, जिरो नै हो स्वार्थ चाहिँ, व्यक्तिगत स्वार्थ जुन कहिलेकाहीँ आजकल उहाँले वक्तव्य निकाल्नुभयो भने त्यो कमेन्टहरू यस्तो गर्यो उस्तो गर्यो भन्छ, त्यो छैन। क्वालिटी र अनि यो चिकित्सा शिक्षा आयोग उहाँले जन्माउनु भयो जुन, अब त्यो मेरो नियुक्तिको कुरा धेरै हाइलाइट नगरौँ, त्यो अलिकति कसैले मलाई तपाईँ जानैपर्छ भनेर घोक्र्याएर पठाए, गएँ म, तर I enjoyed that. 4 वर्ष जे गरेँ त्योबाट म सन्तुष्टै छु। तर के छ भने गोविन्द केसीको आन्दोलनले र चिकित्सा शिक्षा आयोग आएपछि भएका उपलब्धि के हो भने क्वालिटीमा डेफिनेटली इम्प्रुभ भएको छ। प्रवेश परीक्षा संयुक्त हुन्छ, विद्यार्थीहरूलाई झमेला कम भएको छ, कहिले धरान पुग्ने, कहिले अर्को ठाउँ, कहिले अर्को ठाउँ गरेर 10 ठाउँमा परीक्षा दिन पर्दैन, एउटै परीक्षाको मेरिटको आधारमा उनीहरूले आफ्नो पाउँछन्, मेरिट क्रस हुँदैन। पैसाको आधारमा पैसा थपेर यही कलेज पढ्छु भनेर पाउने जमाना गयो, त्यसले गर्दा क्वालिटीमा इम्प्रुभ भएको छ। पैसा चाहिँ निश्चित शुल्क मात्रै, तोकिएको शुल्कभन्दा बढी लिने अवस्था बाँकी रहेन।
हजुरलाई यही कुरा राख्दाखेरि हाम्रो समाजको सोचाइ भन्छु म यसलाई, यो गलत पनि हुन सक्छु म, कि प्राइभेट राम्रो, अस्पताल प्राइभेट राम्रो, सरकारीमा राम्रो उपचार हुन्छ, स्कुल प्राइभेट राम्रो, सरकारीमा नपढाउने भन्छ। तर चिकित्सा शिक्षा मात्रै यस्तो एउटा संस्था हो जहाँ पहिलो रोजाइ सरकारी अस्पताल पर्दछ। मान्छेले आइओएम इन्स्टिच्युट अफ मेडिसिन रोज्छन्, पाटन अस्पताल रोज्छन् र बिपिकेएच रोज्छन्। मलाई लाग्छ यसको पछाडि के कारण छ कि र यही कुरालाई हामीले कसरी, अर्को मेरो क्वेसन, कसरी रूपान्तरण गर्न सक्छौँ अर्को पक्षमा? अस्पतालहरू हाम्रा सरकारी सबल हुनुपर्छ, स्कुलहरू हाम्रा सरकारी सबल हुनुपर्छ भने यसमा केही धारणा राखिदिनुहुन्छ यसमा?
एकदम एकदम सही भन्नुभयो, किनभने यो एक्सेप्सनलै हो। त्यसकारण त्यही कुरो अघिकै इन्जिनियरिङको सरसँग कुरा गर्दाखेरि पनि इन्जिनियरिङ पनि केही अगाडिसम्म चाहिँ सरकारी नै ग्राह्यतामा पर्थ्यो, आजकल चाहिँ सर्टेन विषयहरूमा चाहिँ पर्दो रहेनछ। तर मेडिसिनका चाहिँ सबै विधाहरू पहिलो चोइस हो मेडिसिन चाहिँ हो।
तर आज पनि पहिलो रोजाइ चाहिँ आइओएमै पर्छ।
त्यसमा चाहिँ एउटा योगदान चाहिँ अग्रजहरूको पनि छ, डेफिनेटली अग्रजहरूले पनि। र दोस्रो चाहिँ यो गोविन्द केसीको निरन्तर उसले गर्दाखेरि पनि क्वालिटीमा मान्छेहरू कन्सियस भएका छन्, क्वालिटीमा कन्सियस भएका छन्। अर्को पक्ष के भने संस्थाहरू जो व्यथितिभित्रको थिति चाहिँ त्यहीँ छ, थिति भएको व्यथिति जहाँ तहीँ छ, तर त्यो भित्रको थिति चाहिँ त्यहीँ भनौँ न महाराजगञ्जमै जहाँ हामीले जिन्दगी बितायौँ। म त महाराजगञ्जमा कति वर्ष काम गर्नुभयो भन्छन्, कहिलेकाहीँ म जन्मिएकै यहीँ हो भनिदिन्छु है, किनभने त्यहीँ हेल्थ एसिस्टेन्ट पढेँ, त्यहीँ एमबिबिएस एमडी गरेँ, त्यहीँ जागिर खाएँ, प्रोफेसर भएँ, रिटायर भएँ भनेपछि त जन्मिएकै त्यहीँ भन्न पनि मिल्यो भन्छु। त्यस्तै त्यो अरू पनि धरान होस् अथवा पाटन होस्, सरकारी इभन आर्मी कलेज पनि जब आयोग आएपछि यो त सार्वजनिक हो भनेर आयोगले सार्वजनिक करार गर्यो, त्यसपछि त्यसको पनि ह्वात्तै बढेर गएको छ, मतलब आकर्षण।
डाक्टर साहबले भन्नुभएको व्यथिति काँडा जीवनको यात्रामा सबै ठाउँमा छ। काँडाहरूलाई पन्छाउँदै फुललाई एप्रिसिएट गरेर अगाडि बढ्नु नै, मेहनत गर्नु नै जीवनको लक्ष्य हो। यो साथसाथै यो भनाइ, हजुरको भनाइ साथसाथै हजुरको जोरपाटीमा ठुलो then, त्यो बेलामा बौद्धसम्म पहिला गाडी आउँथ्यो, पछि जोरपाटी आयो, एक घन्टामा एउटा मिनी बस चल्थ्यो, साझा आउँथ्यो र त्यसरी कुनै पनि उपचारको लागि वीर हस्पिटल टिचिङमा गएर लाइन लाग्नुपर्ने अवस्थाबाट सहज रूपमा चाहिँ बिहानको समय भने पनि हजुरले जुन उपलब्धता गराइदिनु भयो सूर्योदय, त्यसको लागि हामी सबै आभारी छौँ सूर्योदय क्लिनिकको लागि। त्यो बाहेक हजुरले यो क्षेत्रमा अर्को एउटा आयाम थप्नु भएको भने आम्दा स्थापनामा पनि यहाँको रोल रहेको छ भन्ने छ। आम्दा कसरी यो ठाउँमा आयो र यसले के सेवाहरू यो क्षेत्रलाई कसरी फाइदा गर्यो, हजुरको मुखबाट दुई शब्द यसबारे सुन्न चाहन्छु।
यो आम्दासँगको कस्तो छ भन्नुहुन्छ भने आम्दा चाहिँ हामी लगायत साथीहरू हामी एमबिबिएस पढ्दै गर्दा इन्टर्नसिप गर्दै गर्दा सुरु गरेको संस्था हो। अनि त्यो चाहिँ हामीले बानेश्वरमा अफिस राखेर चलाइरहेको थियौँ। दमकमा रिफ्युजीहरूको लागि प्रोजेक्ट चलिरहेको थियो, बुटवलमा हस्पिटल बनाउने प्लान भइरहेको थियो। र म चाहिँ त्यो संस्थामा एमडी गरेपछि मैले बिचमा यो अघि महाराजमै जन्मिएँ भने पनि बिचमा म एमडी गरेपछि त्यहाँ जागिरमा अलमल अलमल भयो करारको जागिरमा। त्यसपछि म अफ्रिका गएँ, अघि कोङ्गोको नाउँ लिनुभयो बहिनीले, कोङ्गो गएर 1.5 वर्ष काम गरेँ आम्दाकै लागि, आम्दा इन्टरनेसनलको लागि। त्यसपछि कोङ्गोबाट मलाई यहाँ नेपालको कन्ट्री डाइरेक्टर भएर बस्नु पऱ्यो भनेर यता ल्याएँ। म त्यति बेला हाम्रो अफिस चाहिँ बानेश्वरमा थियो। अनि त्यही बिचमा एउटा जापानको एउटा संस्थाले के भन्यो भने फिजिकल स्ट्रक्चर बनाउनलाई हामी सपोर्ट गर्छौँ, तर जग्गा चाहिँ तिमीहरूले खोज्नुपर्छ। हाम्रो दिपक भण्डारी सर यहीँ हुनुहुन्छ। दिपक भण्डारी सरको मिज्यू चाहिँ यहाँ गाविस अध्यक्ष हुनुहुन्थ्यो, चक्रबहादुर ठकुरीजी बिचरा बित्नुभयो। उहाँसँग चाहिँ अब चक्रबहादुर ठकुरीसँगै कसरी भन्ने भनेर दिपक सरलाई भनियो। दिपक सरले अनि पहल गर्नुभयो र पहल गरेर त्यसपछि त्यो होइन हुन्छ त्यहाँ सार्वजनिक जग्गा छ, वरिपरिकाले मिचेर झन् हामीलाई जोहो गर्नै गाह्रो भइरहेछ, त्यो त झन् ठिक हुन्छ भन्ने कुरा भयो। ठकुरी सरसँग गएपछि सन्तोष चालिसे पनि हुनुहुन्थ्यो, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, होइन सर। अनि गइयो, अनि त्यसरी सुरु भयो। त्यहाँ एउटा पत्र दिनुभयो, त्यति बेला धेरै कागजपत्रको चलन पनि थिएन, दिएर त्यसरी सुरु गरियो। पछि अनि ठ्याक्कै लगत्तै अर्को साल चाहिँ गोपाल बराल अध्यक्ष हुनुभयो। गोपाल बरालले भन्नुभयो, डाक्टर साहब त्यो आधा मात्रै तपाईँहरूले लिनुभएछ, यतापट्टि यो बाँकी नै छ, यहाँ हैरान भयो, यो चाहिँ जम्मै मिच्न खोजेर मान्छेले टहरा बनाउन खोजेर हैरान भयो भन्नुभयो। र अनि त्यो पनि ल हुन्छ त, तर काम त केही गर्नु पऱ्यो, त्यहाँ के गर्ने त भनेको होइन। त्यति बेला यस्तो पार्टी प्यालेसहरू कहीँ थिएनन्, सार्वजनिक काम गर्ने ठाउँ छैन, एउटा सार्वजनिक ऊ गर्ने भवन बनाउनु पऱ्यो भन्नुभयो। त्यो त म पहल गर्न सक्छु भने पहल पनि गरियो। तर पछि के भयो भने त्यहाँ चाहिँ विरोध भयो, त्यही वरिपरि इन्क्रोच गर्नेहरूकै विरोध के भयो भने होइन त्यहाँ धारो छ, पानी सुक्छ, यहाँ घर बनायो भने त्यसपछि त्यो त्यतिकै खाली बसिरहेछ अझसम्म।
होइन, समाजको लागि के के गर्नुपर्छ भनेर
र त्यसमा चाहिँ हामीले सुरुमा त्यति बेला मेडिकल कलेज खुलेको थिएन, हामीले स्पेसलिस्ट क्लिनिक चलायौँ। अनि सुरुमा चाहिँ एभ्री डे सर्टेन स्पेसियालिटीको क्लिनिक चलायौँ। त्यसपछि अनि मेडिकल कलेज खोल्यो। मेडिकल कलेज खोलेपछि त्यति आवश्यकता भएन, त्यो भएपछि अनि डेन्टल खुलेको थिएन, डेन्टल सुरु गऱ्यौँ। अनि
त्यो बेलाको समाजका आवश्यकतालाई केही हदसम्म त्यसले
त्यसपछि डेन्टल चलिरहेको थियो। फेरि त्यहाँ एउटा निड के देखियो भने त्यति बेला कार्पेट फ्याक्ट्रीहरू थिए, त्यहाँ चाहिँ कामदारहरू चाहिँ इलिटरेट क्या। अनि त्यसपछि लिट्रेसी क्लास चलाइयो। लिट्रेसी क्लासको हाम्रो अच्युतजी हुनुहुन्छ, अच्युतजीले त्यसपछि त्यो लिट्रेसी क्लासको बारेमा एचबिसी एफएममा प्रोग्रामहरू पनि चलाउनु भएको थियो, मसँग इन्टरभ्यू पनि लिनुभएको थियो त्यति बेला।
समाज व्यक्ति व्यक्तिले बन्छ र व्यक्ति व्यक्तिको इफोर्टबाट नै समाज अगाडि बढ्छ। त्यसको लागि डाक्टर साहबलाई धन्यवाद छ। हामी यहाँ मैले केही डाक्टरहरू पनि छौँ हामी आज यो ग्रुपमा। डाक्टरहरूले सबैले एउटै पढेको हुन्छन्, एउटै स्किल जानेको हुन्छन्, तर हजुर जस्तो डाक्टर हुन यो डाक्टरहरूको भिडभाड बिचमा चाहिँ डाक्टर रमेश आचार्य बन्नलाई चाहिँ के गुण चाहिन्छ होला सर? हामी डाक्टरहरूलाई पनि अलिकति 2 मिनटको छोटो टिप्स दिनुभयो भने हामी आभारी हुने।
त्यो फेरि बेलुन बना भइहाल्यो होइन। तर के हो भने हामीले एसएलसीमा पढ्दा 9-10मा प्रोज भन्ने एउटा पढ्नु पर्थ्यो, तथाकथित पुरानो शिक्षा त्यति बेलाको। यहाँहरूमध्ये कतिले पढ्नु भएको छ दाईहरू, दाई पुस्ताहरूले। त्यसमा चाहिँ लियो टल्स्टयको एउटा स्टोरी थियो, 3 क्वेसन्स। पछिल्लो पुस्ताले पछि पछि पनि कहीँ पढाएको छ, पपुलर स्टोरी हो, अझै पनि धेरै पपुलर छ। त्यो मेरो सिम्पल बुझाइमा कसैले जिस्टमा भन्छ भन्नेदेखि मेरो लाइफ चाहिँ त्यसैले गाइड गर्छ। 3 क्वेसन्सको कथा छोटकरीमा म सुनाउँछु नसुनेको पुस्ताहरूलाई। 3 क्वेसन्समा के हुन्छ भने एउटा राजालाई शासन गर्दा गर्दा एक किसिमको वैराग हो अथवा जिज्ञासा हो, उसलाई चाहिँ होइन यो तिनवटा प्रश्नहरू मनमा उब्जिरहेको छ घरिघरि। उब्जेपछि अनि उसले चाहिँ एक दिन विचार गर्छ, अब त्यति बेलाको जमानामा त्यहाँ पनि हुँदो रहेछ वेस्टर्न वर्ल्डमा पनि, लियो टल्स्टयले पनि लेखे यो चाहिँ जोगीको कुटीमा क्या के भन्छ, हर्मिट भन्छ नि इङ्ग्लिसमा, के हो नेपाली टर्म हर्मिट, के हो, ऋषि मुनि जोगी जे भनौँ, जे होस्। गएर राजा चाहिँ गएछन् भेट्नलाई। अनि भेटघाट गरे। अनि मसँग तिनवटा जिज्ञासा छ, हजुरले समाधान गरिदिनु पर्यो। जिज्ञासा के थियो? सबभन्दा महत्त्वपूर्ण समय के हो, सबभन्दा महत्त्वपूर्ण व्यक्ति को हो, र सबभन्दा महत्त्वपूर्ण जिन्दगीको काम के हो, तिनवटा। त्यसपछि बाबाजीले के भनेछन् भने ठिकै छ, हामी अलि दिन सँगै बसौँ न भनेछन्। सँगै बसे होइन, अनि बसेपछि के काम हुन्छ र त्यहाँ बसेपछि त्यही सरसफाइ गर्ने, बोट बिरुवामा पानी हाल्ने, खाना पकाउने, खाने, भाँडा माझ्ने, अलिअलि गफ गर्ने कुरो मिल्यो भने। त्यसपछि एक हप्ता बितिसक्यो, बुढाले जवाफै दिँदैन राजालाई, उहाँ राजकाज बितिसक्यो। त्यसपछि राजाले अलि भएन भन्नु पऱ्यो बुढालाई भनेर भनेछन्, महाराज मेरो यसको जवाफ पाए म जाने थिएँ, मेरो अलिकति काम पनि बित्यो भनेर। जवाफ त मैले दिइसकेँ भनेछ उसले। खै मैले त थाहा पाएन, हामीले त कहिले सल्लाह गऱ्यौँ र भने। र अनि होइन दिइसकेँ भनेपछि पछि क्ल्यारिफाई गरेछन्। के भयो भने जसरी हामी बस्यौँ यो गएको 7 दिन, त्यसबाट सबै एन्सर आइसक्यो। वर्तमान समय नै सबभन्दा महत्त्वपूर्ण समय हो। Present time is the most important time. The person who is with you is the most important person. जोसँग तपाईँ हुनुहुन्छ त्यो तिम्रो लागि म इम्पोर्टेन्ट थिएँ, मेरो लागि तिमी इम्पोर्टेन्ट थियौ। र एक अर्काको भलो चिताउनु is the most important काम। त्यति चिजले डाइरेक्सन गर्छ। त्यो जीवनको मेरो बुझाइ, मेरो सिद्धान्त त्यही हो। र बिरामीहरूसँग व्यवहार गर्दा पनि त्यही हो। बिरामीहरू डाक्टर साहब अलिक चाँडो गर्नु पऱ्यो, भिड भयो, होइन यो जो छ यो मेरो अगाडि बसेको मान्छे चाहिँ मसँग सन्तुष्ट हुनु पऱ्यो, अर्को मान्छे सन्तुष्ट नभएर केही पनि गर्दैन। त्यो अर्कोले हेर्छ अथवा अर्को दिन हेर्छ, केही हुन्छ हुन्छ
धन्यवाद डाक्टर साहब यति राम्रो सुझावको लागि। मैले सुनेको छु डाक्टर साहबले एउटा कुनै पनि बिरामीलाई यथेष्ट समय दिनुहुन्थ्यो। यदि समय छैन र निक्लिनु पर्ने थियो भने माफ मागेर बिचमा बाटोमा हेर्ने, रिपोर्ट हेर्ने, भेटेर यो दुइटा सिद्ध्याइदिइहालौँ भन्ने थिएन। उहाँले माफ मागेर म अर्को दिन हेर्छु भनेर बिरामीलाई फर्काउनुहुन्छ भन्ने हामीले सुनेको थियौँ। मलाई लाग्छ समय सबभन्दा ठुलो हो जो डाक्टरले एउटा बिरामीलाई दिन सक्छ र धेरैजसो रोगहरू सल्लाहले ठिक हुन्छ, औषधि चाहिँ अर्का पाटो हुने। डाक्टर साहबलाई म अब अर्को एउटा यो क्रोनिक डिजिजहरू अहिले बढ्दैछ, क्रोनिक रोगहरू, अब विज्ञताको पनि केही कुराहरू राख्न चाहन्छु म यहाँ। यो क्रोनिक रोगहरूको चाहिँ जुन लक्षणहरू आउने चाहिँ अन्तिम अवस्था, कम्प्लिकेसन आइसकेपछि मात्रै आउँछ। सुरुको अवस्थामा ए ठिक छु म, केही छैन। अब ब्लड प्रेसर बढेर आउने लक्षण भनेको त मुटु हार्ट एट्याक हुने, ब्रेन हेमोरेज हुने हो, त्यो बेला पछि हामीले केही गर्न सक्दैनौँ। त्यस कारणले यो क्रोनिक दीर्घ रोगहरूको लागि चाहिँ डाक्टर साहबको केही सल्लाहहरू, सुझाव र कसरी यसलाई चाहिँ ट्याकल गर्न सकिन्छ त्यो बारेमा अलिकति जानकारी गराउनु।
होइन। यो चाहिँ तपाईँले ठिकै भन्नुभयो। धेरैजसो आजकल डायबिटिज प्रेसरको बिरामीहरू नै धेरै हुन्छ सम्भव। पहिला कुनै जमाना थियो जति बेला यहाँ कार्पेट फ्याक्ट्रीहरू थिए, पखाला लाग्ने, लुतोको, पखालाको, जन्डिसको बिरामीहरू यति धेरै हुन्थे त्यो जमानामा। अहिले त्यो लगभग छैन भन्दा पनि हुन्छ, धेरै कम भेटिन्छ। र यो तपाईँले मलाई उसमा डोर्याउन खोज्नुभयो, मैले बुझिरहेको छु। लाइफ स्टाइल मोडिफिकेसन भन्छौँ हामी। लाइफ स्टाइल मोडिफिकेसन चाहिँ एक्सर्साइज र डाइट। र अलिकति छोटकरीमा भन्छु म, सबै चिज स्पेसिफिक भन्दिनँ र अनि यो मैले जे भन्यो त्यही सबैलाई लागु हुन्छ भन्ने पनि छैन। यो खाना खाने हामीलाई केटाकेटीदेखि के सिकाएको छ भने पेटभरि खानुपर्छ। पेटभरि खाना हुँदैन होइन, खान पर्दैन, आवश्यक छैन। पेटभरि खाना कति बेला आवश्यक थियो? पहाडमा घर थियो, बेसीमा खेती थियो, कुटो कोदालो थियो, भारी बोकेर उकालो ओह्रालो थियो, पानी लिनलाई तल खोलामा गएर माथिसम्म जानु पर्थ्यो। त्यति बेला पेटभरि खानु पर्थ्यो र किनभने बिहान खाएपछि बेलुका मात्रै खान पाइन्थ्यो। अहिले जति बेला नि खान पाइन्छ। बिहान ब्रेकफास्ट चियासँग चिया मात्रै खाने र भनेर अलिकति केही थप्छौँ ब्रेकफास्ट भन्दै। फेरि नेपाली स्टाइलमा अफिस जानु अगाडि भात दन्काउन पनि छोड्दैन।
त्यसपछि दिउँसो खाजा खान्छौँ 12 12:30तिर, 2 बजीतिर अर्को मित्र आइपुग्छ, त्योसँग पनि फेरि टन्नै खान्छौँ है। अब बेलुका बाहुन झोल खानेहरूको त बेग्लै कथा छ फेरि है। एउटा त्यो डाइटको कुरो त्यो। त्यसो हुनाले पेटभरि खान पर्दैन, बार भनेर बार लगाउनु पनि पर्दैन। फेरि बार लगाउने अनेक कहानीहरू छन्, किस्सा अहिले छोडिदिउँ। बार्नी भन्छन्, के को बार्नी? बार्नी होइन, होइन बार्नी त पर्दैन, चाख्नलाई केही पनि हुँदैन, सबै चिज चाख्न मिल्छ, तर खाना चाहिँ पेटभरि खाना चाहिँ केही पनि आवश्यक छैन, पर्दैन, हुँदैन भन्दिनँ म, आवश्यक छैन। एक्सर्साइजको कुरो, अब एक्सर्साइजको कुरोमा के छ भने हामीहरू उता जौडलतिर बाटो जान्छौँ माथि बिहान बिहान। सबभन्दा दुःख लाग्ने कुरा के भनेदेखि आफूभन्दा कम उमेरको मान्छे ख्यान्च्याङ ख्यान्च्याङ गर्दै मर्निङ वाक सुरु क्या, प्यारालाइसिस भएपछि चाहिँ आफूभन्दा कम उमेरको मान्छे कम्तीमा 3 जना भेटिन्छ मेरो टाइममा, हिँड्ने टाइममा कम्तीमा 3 जना हिँड्ने। अब त्यो उति बेलै एक्सर्साइजको सुरुवात जति बेला गर्नुपर्थ्यो, नाप्यो, डाक्टरले प्रेसर छ भने मलाई केही भएको छैन, बारेछु, एक दिन कहिले करेला खाएछु भने, कहिले मेथी के गरेछु भने, कहिले के गरेँ भन्यो, कहिले जडीबुटी खाएछु भन्यो, अनि प्यारालाइसिस भएपछि चाहिँ मर्निङ वाक। यस्तो त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने लाइफ स्टाइलमा डाइट र एक्सर्साइज हो, यति छोटकरीमा भने।
डाक्टर साहब आफै पनि एकै बिहान जगडोलमाथि पुगिसक्नुहुन्छ। कहिलेकाहीँ त अलिक धेरै चाँडो गयो भने मात्रै भेट हुन्छ डाक्टर साहबसित, हामी अलिकति ढिला नै छौँ, तर पनि ढिलै भए पनि गरेको राम्रो हुन्छ। र रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै डाक्टर साहबको जुन मेसेज छ त्यसलाई चाहिँ हामी सबैले मनन गर्न जरुरी छ जस्तो लाग्छ। हामीलाई यो गफ चाहिँ अरू 2 घन्टा गर्नु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। मेरो समय 45 मिनट दिएको हुनाले र अलिकति क्वेसन एन्सर सेसन हुनाले चाहिँ म भन्छु सरले, हजुरले आफ्नो जीवनको भोगाईको क्रममा प्रस्तुत यहाँ अहिले नभएका र इन्क्लुड नभएका केही कुराहरू छ भने त्यसलाई चाहिँ बुँदागत रूपमा या छोटो रूपमा चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु।
यो अलिकति अवसर पाएको हुनाले सुनाउन खोजेँ मैले। यो हामीले आफ्नै क्षेत्रमा, स्वास्थ्य क्षेत्रमै, स्वास्थ्य सेवामै गर्नुपर्ने काम, तर मेरो पुस्तासम्मले नगरेको अथवा गर्न नभ्याएको भनौँ चिजहरू छन् अलिकति। ती चिजहरू चाहिँ यहाँ कतिपय युवा डाक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि एक्सपेक्ट गर्छौँ र अनि अरू भविष्यमा हुने डाक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि एक्सपेक्ट गर्ने कुरा के छ भने कस्टमर सर्भिस, सेवाग्राहीको चाहिँ सेवाग्राहीलाई दिने सेवाको विकास भएको छैन क्या। जस्तो कोही बिरामी आउँछ, टिचिङ हस्पिटल आयो भनौँ मानौँ, त्यसले जिन्दगीमा त्यति ठुलो घर देखेकै छैन, फर्स्ट टाइम आइरहेको हुनसक्छ नि त कोही मान्छे, अनि रुम नम्बर 7 मा जानुहोस् भनेर बाख्रा धपा जस्तो धपाइदिन्छौँ। अब रुम नम्बर 7 भनेको के हो, त्यसले के बुझ्यो, अङ्ग्रेजी जानेको छ कि छैन, त्यो 7को अङ्क नेपालीमा लेखेछ कि अङ्ग्रेजीमा लेखेछ, यस्ता चिजहरू र सेवाग्राहीलाई उ गर्ने। अनि अलिकति मैले टिचिङको इमर्जेन्सीमा एकपल्ट कोसिस गरेँ, त्यति बेला आजकल त धेरै कलेजमा पढाउँछ यो के भन्छ सोसियल सर्भिस होइन, आजकल धेरै कि हाम्रै जोरपाटीका कलेजहरूमा पनि पढाइ हुन्छ, प्र्याक्टिकल हुने हुँदो रहेछ क्या त्यति बेला। अनि त्यो पद्मकन्या क्याम्पसकालाई ल्याएर मैले कोसिस गरेँ, तर त्यो त पढ्ने मात्रै सोसियल सर्भिस रहेछ, सर्भिस त गर्न उनीहरूलाई सिकाएकै हुँदो रहेछ, उनीहरूलाई गर्ने इन्ट्रेस्ट पनि हुँदो रहेछ
नेपालको शिक्षामा सबभन्दा ठुलो
होइन। अनि त्यो काम लागेन, 2-3 महिनासम्म अलिक जेन तेन थियो यो टिचरहरूलाई भनेर, त्यसपछि भएन। अब अरू चाहिँ अघि नै पनि कुरो गर्नुभयो एथिक्सको, कम्युनिकेसन स्किलका कुराहरू, यिनीहरू चाहिँ हामीले गर्नुपर्ने स्वास्थ्य सेवामा अलिकति गर्न नसकेका एरियाहरू छन्। र टेक्निकल हिसाबले भन्दा रिसर्च जुन लेभलमा हुनुपर्ने हो हाम्रो देशमा, हेल्थको सेक्टरमा, मेडिकल साइन्सको सेक्टरमा, त्यो हुन सकेको छैन। जस्तो जति बेला हामी कहाँ धेरै सरुवा रोगहरू थिए त्यसमा पनि त्यति साह्रो भएन। कोभिड आयो, डेङ्गु अहिले पनि अझै पनि डेङ्गी चलिरहेछ, त्यसमा पनि धेरै हामीले जुन किसिमले नेपालले लिड गर्नुपर्ने हो, वर्ल्डलाई नै सिकाउनु पऱ्यो नि, त्यो पनि त्यति गर्न सकेका छैन। र अहिले अघि तपाईँले नन कम्युनिकेबल डिजिजका कुरा गर्नुभयो, यहाँहरूमध्ये पनि कतिलाई जिज्ञासा होला, टेस्ट गर्यो कोलेस्ट्रोल भन्छन्, कहिले कहिले ट्राइग्लिसराइड बढिरह्यो भन्ने चाहिँ धेरै हुन्छ ट्राइग्लिसराइड। र इन्डियामा चाहिँ कसैले रिसर्च गर्यो होइन यो ट्राइग्लिसराइड राइस इटिङ पपुलेसनमा धेरै हुन्छ भन्ने लिट्रेचरहरू छ। इभन साउथ इस्ट एसियाको थाइल्यान्ड, जापानहरूको पनि। हामी कहाँ चाहिँ त्यो पनि हामीले हेरेका छैनौँ। हाम्रो चाहिँ के छ भन्ने चिजहरू नयाँ पुस्ताले गर्नुपर्ने काम देखाएको छु।
हजुर, डाक्टर साहबले मेडिकल एजुकेसनमा सर्भिसको सेक्टरमा जुन लेभलमा पुर्याएर नेपाललाई छोड्नु भएको छ, हजुरको पुस्ताले, हाम्रो पुस्ताले चाहिँ यसलाई अगाडि बढाउँछ भन्ने मलाई लागेको छ र हामी यहाँ उपस्थित धेरै डाक्टर साथीहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गर्नै पर्छ। जो कोही व्यक्ति डाक्टर रमेश प्रसाद आचार्य हुन सक्दैन। उहाँको जीवनको मलाई लाग्छ केही अंश मात्रै हामीले अनुसरण गर्न सक्यौँ भने चाहिँ हाम्रो जीवन सार्थकताको पथमा लम्किन्छ जस्तो लाग्छ। उहाँको पोजिटिभ पोइन्ट आजको यत्रो उसको एउटा समरीमा भन्दाखेरि चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने चिकित्सक, डाक्टर र बिरामीसँगको सम्बन्ध डिफाइन गर्ने, किनभने त्यो सम्बन्ध कस्तो हुनुपर्छ भनेर जुन सरले आज एक्सप्लेन गर्नु पर्यो त्यो पाटो र मृदुभाष, यो तिनवटा चाहिँ उहाँको सकारात्मक पक्षहरू हुन् जस्तो लाग्यो आजको यो उसमा। र हामीलाई लाग्छ हामी सबै यसमा चाहिँ एग्री गर्छौँ। यस अर्थमा हजुर समाजको एउटा सच्चा नायक हुनुहुन्छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ आजको सेसनको लागि। म अब यो सेसनलाई कन्टिन्यू गर्नलाई मेरो साथी आनन्द बरालज्यूलाई क्वेसन एन्सर सेसनलाई सहजीकरण गरिदिनलाई अनुरोध गर्दछु। अब हामी छोटो 6 देखि 8 मिनटसम्म केही क्वेसनहरू राख्छौँ, प्लिज।
दुई विशेष व्यक्तित्वमा र उपस्थित सबैमा अभिवादन। मैले दुई तिनवटा जिज्ञासा उहाँहरू दुवै समक्ष राख्न चाहेँ। विषय धेरै समय कम छ हामीसँग। मैले यो धृष्टता म उहाँ दुवैको दाई पुस्ता परेँ। Prevention is better than cure भनेको हो, हामीले पहिलेदेखि सुनेका पनि पढेका पनि, तर भर्खरै पनि सुर्तीको कर बढाउन सकेन सरकारले। डब्लुएचओको प्रावधान छ, उसको रेकमेन्डेसन मोर देन 75% चाहिँ नि कर लगाउँदा पनि हुन्छ भनेर, तर त्यो भइरहेको छैन। र रोग यति विज्ञ डाक्टर साहबहरू हामीसँग हुँदाहुँदै पनि, छिमेकी हुँदाहुँदै पनि हाम्रो देश, हाम्रो छिमेकी देश भारत र एसियन तमाम कन्ट्रीहरू अहिले मोस्टली हामी दुई भारत र नेपाल चाहिँ असाध्यै रोगको चाहिँ नि हब राजधानी भएको छौँ, रोगको राजधानी भइरहेछौँ। र खास गरी चाहिँ नि मेडिकल साइन्स भनेको चाहिँ नि हौवाको विषय हो, यो धनीको मात्रै विषय हो। यो साइन्स र चाहिँ नि म्याथमेटिक्समा एकदम ए ग्रेड ल्याउनेहरूले मात्रै पढ्ने विषय हो भनेर हामी पहिलेदेखि नै हाम्रा सन्तान पनि थन्किएर करिब करिब मैले चाहिँ अलिकति जिज्ञासा राखेँ र त्यसप्रति चासो मात्रै राखियो। म हेल्थ सेक्टरको एउटा विद्यार्थी, आयुर्वेद र सबै लगभगको। मैले दुई तिनवटा जिज्ञासा यहाँहरूमाझ किन राख्न चाहेको भन्दाखेरि हामीले के खान्छौँ, कति बेला खान्छौँ, कुन प्रक्रियाले खान्छौँ जानेनौँ र सुगर प्रेसरको चाहिँ नि रोगको हामी घर भइरहँदाखेरि हामीमध्ये यहाँ उपस्थित धेरैलाई थाहा नहोला कुन खाना कति बेला हामीले खाने र कुन खानामा कति जिआई भन्ने छ, ग्लाइको इन्डेक्स भन्छ यसलाई यो मेडिकल टर्ममा। कुन खाना जिआई, कुन खाना कति छ, कुन तत्त्वमा कुन बेला कुन प्रक्रियाले कसरी खाँदा के काम गर्छ, that we do not know. हामी तमामलाई थाहा छैन, डाक्टरलाई थाहा छ, डाक्टरलाई बल्ल मुस्किलले भेट भयो, गएर उसले औषधि प्रेसक्राइब गर्नै भ्याउँदैन, बाँकी कुरा त केही पनि, बाँकी कुरा त केही पनि भ्याउँदैन।
सरलाई मैले रोकेँ यहाँ, छोटो क्वेसन।
त्यसकारण हामी मेडिकल्ली चाहिँ नि रोगको चाहिँ नि घर भएका छौँ, राजधानी भएका छौँ र हामी दिनदिनै भयावह स्थितिमा चाहिँ नि पुगिरहेका छौँ। अब यति महान विज्ञहरू हुँदाहुँदै र यहाँहरू जस्ता अरू पनि धेरै हुँदाहुँदै पनि यो भयावह स्थिति कसरी आयो होला? र खास गरी डायलिसिसको यहाँ चिकित्सक हुनुहुन्छ, मृगौलाको काम के हो र मृगौलालाई अथवा चाहिने खानालाई प्याङ्क्रियाजबाट दिइने इन्सुलिनको उत्पादन कसरी हुन्छ, बिहानै हामीलाई बेड टी आवश्यक हो कि होइन, होइन?
सरलाई मैले रोकेँ यहाँ, सानो छोटो मुक्तक।
ए सकियो सकियो। यी कुराहरू चाहिँ हामीलाई तमाम क्लियर गरिएन कि जस्तो लाग्यो। मैले यो सानो चाहिने जिज्ञासा राख्ने प्रयत्न गरेँ। मेरो नाम अच्युत प्रसाद पौडेल, चिन्तन हो। यो चिन्तनको चौतारीसँग अलिअलि जोडिएको हो।
हजुर, धेरै धन्यवाद। हजुरले आफैले पनि राखिदिनु भयो, सही सही नै कुरो हो त्यो। अघि नै पनि अलिकति छलफलमा आयो। उपचारात्मक पद्धतिमा धेरै ध्यान गयो, ओभरअल हेल्थ सिस्टमको पनि, चिकित्सकहरूको पनि, र यसलाई प्रिभेन्टिभ साइडमा चाहिँ अथवा प्रिभेन्टिभ प्रमोटिभ भन्छौँ, हेल्थ लाइफ स्टाइलका कुराहरूमा चाहिँ ध्यान पुगेको छैन हाम्रो सिस्टमको मात्रै होइन, व्यक्तिहरूको केयर गिभरहरूको पनि ध्यान पुगेको छैन, त्यो सही कुरा हो।
हजुर, धन्यवाद। अर्को कुनै क्वेसन? म एकदम संक्षिप्तमा 1 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु।
सबैको नमस्कार। यो मेरै आफ्नै कुरालाई लिएर मैले यहाँहरू समक्ष, यहाँ आज धेरै डाक्टर साहबहरू पनि हुनुहुन्छ, अमेरिकहरू पनि हुनुहुन्छ। मलाई 52 सालमा सुगर भयो, घरिघरि नाकमा चाहिँ नि घाउ आउने। अनि मैले त्यो डाक्टर साहबकै चाहिँ क्लिनिकमा सुदर्शन आचार्य जो अहिले अधिकारी, उहाँ अमेरिकामा हुनुहुन्थ्यो, सुदर्शनजी मेरो चाहिँ यहाँ चाहिँ घाउ आयो नाकमा भनेर बेला बेला म चाहिँ उहाँले चाहिँ त्यो औषधि दिनुहुन्थ्यो, निको हुन्थ्यो। एक दुईचोटि दिइसकेपछि होइन माधवजी तपाईँ चाहिँ नि एकचोटि रगत जचाउनुहोस् भनेर भन्नुभयो। रगत जचाएको मलाई 420 सुगर। त्यसपछि मैले 3 महिनाको बिचमा त्यो सुगरलाई डाउन गरेर स्वाभाविक हिसाब किताबमा लिएर आएँ। अहिले म औषधि पनि खान्न, एक्सर्साइज दैनिक गर्छु, खानपिन आहार विहारमा मेरो आफ्नै किसिमको स्टाइल छ। जब मैले रामदेव बाबासँग 15 दिन उहाँको चाहिँ शिविरमा चाहिँ मैले अभ्यास गरेँ, त्यसपछि कति खाने, के गरी खाने, कसरी खाने, कुन चिज खाने भन्ने कुरो मलाई ज्ञान भयो। त्यसपछि मैले त्यो अभ्यास गर्दै गएपछि अहिले मेरो 119 छ। सायद यो सुगर निको हुँदैन भन्ने जुन भाष्य छ नि त्यो गलत हो। म नै उदाहरण छु र मेरो श्रीमतीले भन्छ, हजुरले एउटा किताब निकाल्न न, सुरुमा 420 चाहिँ सुगर थियो, अब सुगर नभएको यत्रो भइसक्यो, एउटा किताब निकाल्न यो अरूको लागि पनि हुन्छ भनेर। त्यस कारणले यो कुरो चाहिँ यहाँ राख्न डाक्टर साहबको आज यहाँ हुन त यहाँ चौपाटीमा 52जना डाक्टर छ, हामी हार्डली 4-5 जना त चिन्छौँ। अब कतिजना आउनुभएको छ आज, त्यहाँ आएर यसो चाहिँ जानकारी दियो भने अझ राम्रो हुन्थ्यो कि।
एकदम सही हो माधव सर। यो अघि नै पनि भनियो, लाइफ स्टाइलकै रोग हो। लाइफ स्टाइल जुन खानपानको रोग, तपाईँको त्यति बेला 50-52 सालतिरको खानपान र अहिलेको खानपानलाई अथवा यो एक्सर्साइजहरूलाई त्यसलाई नै जस जाने हो र त्यसको जसको भागी तपाईँ नै हो। तपाईँले गर्दाखेरि नै भयो हो, डाक्टरले गरेर केही पनि हुँदैन।
अरू कुनै एक दुईवटा छोटो मन्तव्य या क्वेसन भए अब 5 मिनट।
नमस्कार। डाक्टर साहबलाई, दुवैजना डाक्टर साहबहरूलाई यो प्रस्तुतिको लागि सर्वप्रथम हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। एकदम रोचक थियो, तथ्यपरक थियो र एकदम व्यवहारिक थियो। यसको लागि हामी सबैको तर्फबाट पनि भनौँ, मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद। मेरो क्वेसन चाहिँ सिधै छ, दुईवटा क्वेसन छ तर इन्टरलिङ्क। हामी अथवा संसारभरिकै मान्छेले, आम मान्छेले चिकित्सकलाई ईश्वरको रूपमा हेर्छ। They regard them as God. किनभने उनीहरूले बच्चा जन्माउनेदेखि मृत्युसम्म उनीहरूले साथ दिन्छन् कि चिकित्सकहरूको त्यत्रो ठुलो रोल हुन्छ। भनेपछि चिकित्सकको त्यो रोल हुँदाहुँदै पनि नेपालमा के देखिरहेछ, मिडियामा हामी पढिरहेको हुन्छौँ, देखिरहेको पनि भोगिरहनु भएको पनि होला हजुरहरूले, सानो हेलचेक्राइ भयो भनेर ठुलो हुल लिन्छ, फोड गर्ने, डाक्टरलाई कुट्ने पिट्ने यस्तो पनि देखिन्छ। यो के एउटा डाक्टर भनेको त मानिस बचाउने मान्छे हो, उसले हेलचेक्राइ गर्न सक्छ अथवा यो हेलचेक्राइ हुन्छ भन्ने कुरालाई यहाँले कसरी हेर्नुहुन्छ? यो मानिसहरूले सोधिरहेको हुन्छ। एक मलाई चाहिँ विश्वास छैन फेरि डाक्टरले हेलचेक्राइ गर्छ भनेर, त्यो चाहिँ मेरो कुरा हो। तर मानिसहरूले त उठाइरहेको छ नि त्यो कुरा, अनि जुलुस गर्छन्, नारा गर्छन्, तोडफोड गर्छन्। एउटा यसैसँग रिलेटेड यस्तै विभिन्न कारणले गर्दा हाम्रा चिकित्सकहरू वर्षै दिन 100, 150, 200 जना विदेशतिर गइरहेको, पलायन भएको देखिन्छ। यसले भविष्य हाम्रो के देखाउँछ भने हामी चाहिँ चिकित्सक उत्पादन गर्ने देश, केही देशहरूले भनेका पनि छन् हामीलाई, तपाईँहरू त हामीलाई चिकित्सक उत्पादन गरेर दिनुहुन्छ भन्छन् कि। भनेपछि हामी हाम्रो चिकित्सकलाई हामी नेपालमा राख्न नसक्नुको केही अरू कारणहरू पनि छ कि सानो जान्न चाहन्छु। धन्यवाद। म रमेश प्रसाद खनाल, बौद्ध महाकाल निवासी।
एकदम एकदम राम्रो कुरा उठाउनुभयो सरले। स्वास्थ्य सेवाको कुरा पनि हो यो, एथिक्सको कुरा पनि हो।
र पहिलो कुरो जुन के हानि नै गर्छ त डाक्टरले, हानि गर्ने उद्देश्यले, मार्ने उद्देश्यले काम, यसलाई हानि होस्, मैले गरेको कामले हानि होस् भनेर डेफिनेटली कहिले पनि गर्दैन। जुन तपाईँले विश्वास गर्नुभयो त्यो 100% सही हो। तर त्यो डाक्टर पनि मानव त हो, मानवले गर्ने कामहरूमा गल्ती हुनसक्छ कहिलेकाहीँ, होइन, त्रुटि, अझ गल्ती पनि होइन, त्रुटि भन्छ त्यसलाई, होइन, त्रुटि हुनसक्छ, होइन। अब उहाँले क्यामेरा रेकर्ड गरिराख्नु भएको छ, त्यो रेकर्ड गर्ने क्रममा त्यो नआउन पनि सक्छ, तर उहाँले त्यो क्यामेरामा नआओस् भन्ने उद्देश्यले रेकर्ड गरिराख्नु भएको छैन। तर त्यसमा रेकर्ड भएन भने पनि अब नगेन्द्रजीसँग रिसाउन त रिसाउँछौँ हामी, होइन। त्यस्तै किसिमको कुरा हो भन्ने मेरो बुझाइ छ एउटा। किनभनेदेखि हाम्रो एथिक्सकै कुरा गर्दा चारवटा प्रिन्सिपल छन्, मैले अहिले यहाँ डिटेल गरिनँ। एउटा अटोनोमी भन्छ पेसेन्टको, किनभने डाक्टर नै ईश्वर हो भन्ने चाहिँ गयो, अब त्यो संसारभरि थियो, अब संसारभरि छैन, ईश्वर होइन। त्यो अटोनोमी चाहिँ बिरामीको अटोनोमी हो। हुन त डाक्टरको नि अटोनोमी हुन्छ, म तपाईँलाई चाहिँ हेर्न सक्दिनँ भन्न पाउँछ उसले, तर ऊ हुन्छ। त्यसपछि बेनिफिटको लागि do no harm भन्छ, अर्को जस्टिस इक्विटीको कुरा छ, त्यो पाटोहरू छँदैछन्। एउटा त्यो भयो। अर्को कुरो हजुरले जुन ब्रेन ट्रेनको कुरा गर्नुभयो, त्यो भयावह छ पनि छैन पनि। त्यो मैले अलिकति चिकित्सा शिक्षा आयोगमा बसेर गरे अनुभव, हाम्रो देशमा 2200 डाक्टर चाहिँ नेपालमै उत्पादन हुन्छ प्रति वर्ष, एमबिबिएस डाक्टर है, अरू डाक्टर पनि छन्, अरू विधा अहिले अझ 2500 चान्चुन भएको छ अहिलेको सिटमा, तर अहिले नै करेन्ट उसमै 2200 उत्पादन भइरहेछ। त्यसपछि अर्को 400-500 जति विदेशतिर पढेर आउँछन्, 2500 प्लस छ अहिलेको प्रोडक्सन। तर नेपाल सरकारको टोटल दरबन्दी भने अहिले पनि 1300 जनाको मात्रै हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दरबन्दी 1300 मात्रै हो। त्यो कैयौँ सालदेखि त्यो बढ्नेवाला पनि छैन, बढ्छ भनिन्छ, सधैँ भनिन्छ, तर कहिल्यै बढ्दैन। अब अनि कति जान्छन् विदेश? 200 होइन सर, 700-800 चाहिँ सालाखाला अनेक मेहनत गरेर जान्छन्, 700-800 गइरहेछन्। अरू चाहिँ यहीँ बस्नुपर्ने अवस्था छ, धेरै बेरोजगार छन् र स्वरोजगार पनि प्रशस्त छन्। किनभने स्वरोजगारभन्दा उपाय भएन, स्वरोजगारभन्दा बाहेकको उपाय भएन, जागिर छैन, अनि यता गर्ने उता गर्ने, क्लिनिक चलाउने, प्राइभेट हस्पिटलमा पार्ट टाइम गर्ने, यस्तै गरी चलिरहेछ।
यतिन्जेललाई म अर्को एउटा क्वेसन लिन चाहेँ हाम्रो यङ जेनेरेसनबाट, र यसलाई लास्ट क्वेसनको रूपमा हामी लिन चाहन्छौँ।
चलिरहेको छ whole body checkup, whole body checkup भनेर भन्छ नि सबैजना हो कि लाइक आफ्नो हात दुखिरहेछ, खुट्टा दुखिरहेछ भने त्योसँग रिलेटेड जानु राम्रो कि सबैजना अहिले चाहिँ होल बडी चेकअप भनेर ब्लड मात्रै चेक गराउने अनि ब्लडमा जे छ छ नभए छैन भन्ने हुन्छ नि, त्यो राम्रो कि नराम्रो होइन? अनि अर्को क्वेसन चाहिँ मम्मीहरू सबैजना अहिले फास्टिङ गर्नुहुन्छ, पहिलेदेखि फास्टिङ त गर्नुहुन्छ, तर बिहानदेखि बेलुकासम्म चाहिँ लाइक 5 बजीसम्म केही नखाने, बत्ती बालिसकेपछि मजाले खाने अनि सुत्ने, त्यो पनि त राम्रो त होइन नि। त्यो चाहिँ अब फेरि हामीले भनेको मम्मीहरूलाई बुझ्छिन्न मजाले, अब यहाँ पनि कतिजना त्यसै नै गर्नुहुन्छ होला नि त, त्यसको बारेमा चाहिँ अलिकति सबैले बुझ्ने गरी भनिदिनु कि भनेको हो।
यो अन्तिम प्रश्न
हस्, धेरै धन्यवाद। नयाँ पुस्ताबाट प्रश्न आएकोमा बडा खुसी पनि लागेको छ, किनभने डाक्टर पवनहरू अरू उद्धवजीहरू लगायत सुभाष डाक्टर साहबले भन्नुहुन्छ हामीले यो नयाँ पुस्तालाई समाजसँग जोड्नलाई चिन्तन चौतारी सुरु गरे भन्नुहुन्छ। त्यसको अलिकति थोरै भए पनि यहाँ आभास भयो। अब पहिलो प्रश्न, होल बडी चेकअप भन्ने शब्द नै मिसनोमर भन्छ नि, गलत शब्द चयन नै गलत हो। त्यो एक किसिमको व्यापार हो सोझो अर्थमा भन्दा है। त्यो चिज चाहिँ सुरुमा टिचिङ हस्पिटलमा मेरै डिपार्टमेन्टले चलाउने हो, जेनरल प्र्याक्टिस डिपार्टमेन्टले। त्यसको सही शब्द हो general health checkup, general health checkup हो। त्यसलाई चाहिँ होल बडी चेकअप भनेर अनि अहिले त डाक्टरकै नगइकन आफै गर्ने ल्याउने। अनि त्यसमा फेरि अर्को के छ भने ल्याबले यसो त्यो कम्प्युटरमा सेटिङ गरेर 0.1 बढी घटीलाई पनि ट्याक्क हाइलाइट गरिदिने, त्यसपछि त्यही तनाव लिएर एन्जाइटी बोकेर 10वटा डाक्टर कहाँ धाउने।
त्यस कारण यो नितान्त सल्लाह नगरिकन तपाईँले भने एकदम सही हो, जे रोग छ त्यसलाई खोज्ने हो। ठिक छ, डायबिटिजको शङ्का भयो, प्रेसरको शङ्का भयो, अर्को शङ्का भयो, हेर्छ त उसले, किडनीको नि हेर्छ, कोलेस्ट्रोल पनि हेर्छ, मुटुको पनि हेर्छ। त्यो डाक्टरको काम हो क्या, त्यो बिरामीले आफैले मेरो होल बडी चेकअप गरिदेऊ भनेर गर्ने चिज होइन एउटा कुरा होइन। छन् स्क्रिनिङ, क्यान्सरलाई स्क्रिनिङ, ब्लड प्रेसर स्क्रिनिङ, अरू डायबिटिज स्क्रिनिङ त गरिन्छ, तर त्यो एउटा पाटो भयो। अब व्रत बस्ने कुरो, व्रत बस्ने कुरो एकदम सही। मेरो एउटा बिरामीलाई बेच्ने बोली छ क्या, त्यो व्रतको विषयमा छ। अनि डाक्टर साहब यो व्रत बसेको दिन के गर्ने होला यो दबाईलाई भन्छ। व्रत भने के हो भन्छु है, होइन म हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु होइन। प्रत्येक दिन व्रत बस्नुपर्छ। यो हप्तामा महिनामा मङ्गलबार एकादशी फलानु दिन ऊ दिन भनेर हुँदैन। प्रत्येक व्रत बसेर कसरी धर्म हुन्छ भनेर सुरु गर्छु। धर्म कसरी हुन्छ? तपाईँले नखाएको चिज अर्कोले खान पाउँछ, डाइरेक्टली इन्डाइरेक्टली, डाइरेक्टली इन्डाइरेक्टली अर्कोले खान पाएपछि अनि धर्म हुने हो होला भनी ठान्छु है। पुर्खाले सुरु गर्दा त्यसरी सुरु गरे कि खान नपाउनेले नि खान पाउन् भनेर सुरु गरे होलान् भन्छु। त्यसकारण प्रत्येक छाकमा व्रत बस्नुहोस्। दुई गाँसको व्रत हो कि चार गाँसको व्रत हो, अघि भने नि मैले पेटभरि नखाने व्रत भइगयो त, बढ्ता नखाने, यति नै हो। धन्यवाद।
उहाँले अन्तिम क्वेसन लिन्छु भन्नुभएको छ, उहाँलाई रिक्वेस्ट गरेँ माइक दिनलाई। र यसपछि चाहिँ हामी यो कार्यक्रमलाई समापन गर्नतिर लाग्दैछौँ। अलिकति 10 मिनट ढिला भइसक्यो किनभने।
म मधुसूदन ढुङ्गेल। डाक्टर साहबलाई म राम्रोसित, हाम्रो फ्यामिली फिजिसियन नै हुनुहुन्छ, सबै कुरा चाहिँ भयो। डाक्टर साहबले बेलुनको कुरा पनि गर्नु पर्यो हो, हामी सबैले प्रशंसा छौँ। हरेक व्यक्तिमा एउटा सकारात्मक पार्ट हुन्छ, त्यो आफूलाई निजी रूपमा चाहिँ मेरो यो कमजोरी छ भन्ने कुरो चाहिँ हृदयमा रहिराखेको हुन्छ, त्यो कुरो जहाँ पाएँ त्यहीँ भन्ने कुरा पनि भएन। अनि यो आजको प्रोग्रामको चाहिँ अन्तिम लिमिटेसन, आफूलाई केही कमजोरी, मेरो चाहिँ यो कमजोरी छ भन्ने कुरो छ भने डाक्टर साहबले त्यो पनि भनिदिनु हो भने यो आजको प्रोग्राम चाहिँ पूर्ण हुन्छ कि जस्तो लाग्छ।
एकदम एकदम राम्रो कुरा, सार्वजनिक ठाउँमै भनिदिने, कमजोरीहरू पनि सार्वजनिक गरेर कहाँ भएर होइन। यो कमजोरी कस्तो छ भनेदेखि सबैलाई तुरन्तै विश्वास गर्छु क्या म, त्यसले चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पारिरहेको हुन्छ। फ्रेन्डली किसिमले कुरा गर्ने होइन। अनि म भनेपछि यो फेरि धेरैले विश्वास गरेपछि त्यो अप्ठ्यारो पनि हुँदो रहेछ। एउटा इक्जाम्पल दिएर इलस्ट्रेसन गर्छु म तपाईँलाई। एकजना मेरो स्कुलको सिनियर दाई हुनुहुन्थ्यो, उहाँ पाइलट, धेरै वर्षदेखि भेट भएको थिएन। एक दिन उहाँको दाईले लिएर आउनुभयो, यो बिरामी भयो भनेर। अनि त्यसपछि मेरो अलि हल्का फुल्कासँग बोल्ने बानी त्यो त्यही नै हो लिमिटेसन। अनि उहाँलाई खोकी सोकी ब्रोङ्काइटिस भइरहेको थियो, ज्वरो आइरहेको थियो। अनि मैले भने दाइ अनि यो दागबत्तीको के छ खबर भनेर सोधेँ। म अरू बिरामीलाई त्यसै गरी सोध्छु होइन, दागबत्ती बाहुन झोल भनेर सोध्छु। दागबत्ती भनेर सोधेँ। अब त्यति बेला त केही भएन, अनि होइन खान्छु भन्नुभयो। अनि त्यसपछि होइन यो त अब छोड्ने बेला भयो, आफ्नो भाग खाइसक्यो, छोरा नातिको भाग खानु भएन भनेर औषधि सौषधि लेखी पठाएँ। अनि टेस्टहरू केही गराइनँ, अर्को दिन आउनुहोस् भने आउनु भएन उहाँ। पछि उहाँको दाइलाई एक दिन भेट भयो, अनि खोइ त ओमकार दाइ त आउनु भएन, के हो कस्तो भयो उहाँलाई भनेको, होइन अलि रिसायो रमेश, त्यो त तिमीसँग रिसायो भन्नु। किन भने त होइन मलाई दागबत्ती भनिदिने, मैले सधैँ खाइरहेको चिजलाई, मलाई मनपर्ने चिजलाई त्यति पनि बिरामीको रेस्पेक्ट गर्न नजान्ने डाक्टर कहाँ के जानु भनेर भन्नुभयो। तर अब सम्भव मैले त्यो चाहिँ बानी छोड्न सकेको छैन, फेरि यसो गरेर दागबत्ती भनिहाल्छु, फेरि दागबत्तीले काम दिन्छ धेरै जसोलाई चाहिँ फेरि।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा हामीले हाम्रो आजको अतिथिलाई चाहिँ सम्मान गर्छौँ र यो सम्मान चाहिँ एउटा हरित क्रान्ति स्वरूप चाहिँ एउटा गमलामा फुल दिएर गर्ने चलन छ। म यो गमला दिई उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुन दीपक सिंह भण्डारीज्यूलाई मञ्चमा आउनलाई आग्रह गर्दछु। यो हाम्रो चिन्तन चौतारीको टिमबाट सहयोग गरी यो हजुर।
यो गमला मात्रै होइन, यो हाम्रो जीवन हो।
जीवन होइन दीपक हो भन्लान् फेरि। हस्
धन्यवाद, धन्यवाद दीपक सिंह भण्डारीज्यू। अब अन्तिम बिट मार्ने क्रममा चाहिँ धन्यवाद ज्ञापनको कार्यक्रम हुन्छ। केही मिनट म सुमेधा प्याकुरेललाई, हाम्रो छोरी, यो जेन्जी पुस्ताको रिप्रेजेन्टेसन पनि हो, उहाँलाई अगाडि आएर विशेष धन्यवाद दिनलाई आग्रह गर्दछु। सुमेधा प्याकुरेलज्यू।
नमस्कार, म सुमेधा प्याकुरेल। सर्वप्रथम आजको यस प्रेरणादायी चिन्तन चौतारी कार्यक्रममा धन्यवाद मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा म यस कार्यक्रमको संयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई जीवन्त बनाउँदै आफ्नो दीर्घ अनुभव साटासाट गरी हामी सबैमा आशावादी सोच र सकारात्मक ऊर्जा सञ्चार गर्नुभएकोमा प्राध्यापक डाक्टर श्री रमेश प्रसाद आचार्य सरप्रति विशेष कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै आजको कार्यक्रम सफल बनाउन स्वैच्छिक रूपमा खाजा तथा स्थानको सुसज्जित व्यवस्था गरी सहकार्य गर्नुहुने पिस ब्याङ्क्वेट परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष गरी हाम्रो सुन्दर श्रेष्ठ अङ्कल, सरोज पुडासैनी अङ्कल र परशुराम गौतम अङ्कललाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी आज यहाँ उपस्थित भई आफ्ना विचारहरू व्यक्त गर्दै कार्यक्रमको गरिमा बढाउन सहयोग गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहाँ नै सम्पन्न भएको जानकारी गराउन चाहन्छु। कृपया उपस्थित सबैजनाले असारे खाजाको मिठो स्वादसँगै आजको दिन मनसपटलमा सधैँका लागि स्मरण राख्नुहुन्छ भन्ने आशा राख्दै फेरि पनि एकपटक यहाँहरूको उपस्थिति, योगदान र सद्भावका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुमेधा। यो सँगसँगै आजको कार्यक्रम समापन गरेको घोषणा गर्दछु र जेन्जी पुस्तालाई हाम्रो प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्यसँग फोटो खिच्ने हुनुहुन्छ भने अगाडि आएर फोटो खिच्न अनुरोध गर्दछु। र कार्यक्रमको अन्तिममा हाम्रो उद्धव दाईले सधैँ नै एउटा मायाको चिनो पेन, यो उहाँको पेन उपहार प्रदान गरी हाम्रो अतिथिलाई सत्कार गर्नेछन्। उद्धव दाईको पेन प्रदान गरिदिनु अनुरोध गर्दछु।
उता हेर्नु।
हाम्रो नेक्स्ट जेनेरेसन जेन्जी पुस्तालाई स्टेजमा आएर डाक्टर साहबसँग एकचोटि फोटो सेसनको लागि अनुरोध गर्दछु।